सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी रुपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको कार्यालय परिसरमा रहेका छौँ। क्यामेरामा मदन सापकोटासँगै म जगिलाल थापा। यो जिल्लाको कञ्चन गाउँपालिकामा असार मसान्त विगतमा योजना सम्झौता गर्ने, कार्य सम्पादन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र रकम भुक्तानी दिन र लिने यसको जुन भिड हुन्थ्यो पालिकामा, अपवादको रूपमा कञ्चन गाउँपालिका शून्य छ। अन्य स्थानीय तहहरू यति बेला योजना सम्झौता गर्नुपर्ने हतार पनि छ, कार्य सम्पादन गर्नुपर्ने हतार पनि छ। मूल्याङ्कन, योजना अनुगमन र रकम भुक्तानी कसरी असार मसान्त अगाडि नै रकम भुक्तानी गरिसक्ने होला भन्ने पिर र हतारो रहेको छ। तर अहिले कञ्चन गाउँपालिकामा त्यसको कुनै चिन्ता छैन, कुनै हतारो छैन। अहिले कर्मचारीहरू सुनसान अवस्थामा पालिकाको आन्तरिक कार्य सम्पादनमा बाहेक अरू कार्यमा व्यस्त हुनु परेको छैन। किन निर्माण व्यवसायी उपभोक्ताहरू योजना सम्झौता योजना सम्पन्न भइसकेपछि कार्य सम्पादन र मूल्याङ्कनको निम्ति किन पालिका धाउनु परेको छैन, किन धाइरहेका छैनन्, किन यसरी सुनसान भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार गर्न गइरहेका छौँ। अहिले कञ्चन गाउँपालिकाले निकालेको सूचना अनुसार पुँजीगत खर्चतर्फ यो भिडियो रिपोर्ट तयार गर्दै गर्दासम्म 89 भन्दा बढी प्रतिशतमा उसले खर्च सम्पन्न गरिसकेको छ। अहिले यो भिडियो तयारी गरिरहँदासम्म कञ्चन गाउँपालिका रुपन्देही जिल्लामै सबैभन्दा कम बेरोजु हुने स्थानीय तहको रूपमा पनि दर्ज भइसकेको छ। दाबी कञ्चन गाउँपालिकाले के पनि गरेको छ भने असार मसान्त अगाडि नै पुँजीगत खर्चतर्फ लक्ष्य प्राप्ति गरेको कुरामा उसले दाबी गरिरहेको छ। साँच्चै नै यो के हो त यसको रहस्य? विगतमा असार लागिसकेपछि योजना सञ्चालन गर्न पनि हतार हुने, सम्झौता गर्न हतार हुने अनि अनुगमन, कार्य सम्पादन र रकम भुक्तानीको निम्ति हतार हुने, तर कञ्चन गाउँपालिकामा अहिले यो किन भएन त, यो के कारणहरू भन्ने बारेमा कञ्चन गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, भौतिक पूर्वाधार शाखाका इन्जिनियर, लेखा प्रशासन, यहाँका अन्य जनप्रतिनिधिहरूसँग पनि प्रतिक्रिया लिन गइरहेका छौँ। कञ्चन गाउँपालिकाले समयमै काम सम्पन्न गर्नुको रहस्य अथवा समयमै काम गर्नको निम्ति उसले सञ्चालन गरेका योजनाहरू, तयार गरेका नीति, कार्यक्रम र विधिहरूको बारेमा थाहा पाउनुहुनेछ।
आर्थिक वर्ष 2080-81 को असार मसान्त लागेपछि कञ्चन गाउँपालिका शून्य चहलपहल हुनुको कारण के हो भनेर हामीले कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर गौतमसँग प्रश्न गरेका थियौँ। उहाँले हामीले सोधेको प्रश्नमा दिनुभएको जवाफ यस्तो रहेको छ।
विशेष गरी तपाईँको क्वेसन स्वाभाविक नै हो। जस्तै असार मसान्तमा स्थानीय तह विशेष गरी एउटा विकास निर्माणका कार्य गर्ने एउटा इन्टिटी भएको हुनाले यहाँ एकदम भिड हुनुपर्थ्यो भन्ने उहाँको मान्यता अथवा पहिला पहिलाको वस्तुस्थिति हेर्दाखेरि पनि असारमा अलिकति पुँजीगत खर्च बढी हुने र विशेष गरी कामहरू अलि बढी असारमै भुक्तानी लिनेको चाप हुने हुँदा अहिले अलिकति सुनसान भएको उहाँले पाउनुभयो र सोध्नु भएको छ। अब यसमा खास के कुरा छ भन्दाखेरि अहिले असारमा सुनसान हुनुको कारण भनेको हाम्रो कामहरू पहिला नै सम्पादन भइसकेको कारणले हो। हामीले यो असारमा खर्च गर्ने प्रवृत्तिले काममा गुणस्तरता हुँदैन र हामीले बिल भरपाईहरू पनि राम्रोसँग चेक गर्न सक्दैनौँ, सेवाग्राहीको अत्याधिक चाप हुन्छ र गुणस्तरीय तवरले हामीले योजनाहरू कम्प्लिट गर्न सक्दैनौँ भन्ने मानसिकता राखेर सुरुबाट नै यो हामीले आभास गरेका हौँ र साउनबाट नै हामीले यो बजेटको कार्यान्वयन गर्ने सन्दर्भमा साउनबाट नै हामीले उपभोक्ता समितिहरूबाट गर्ने कामहरू कुन हुन् र हामीले ठेक्का प्रक्रियाबाट लैजान सक्ने कामहरू कुन कुन हुन् त्यसलाई क्याटेगोराइज गरेर ठेक्काबाट लैजाने कामहरूलाई पनि साउनबाटै साउनको लास्टमा ई बिडिङ सुरु गरेका हौँ र उपभोक्ता समिति गठनको प्रक्रिया पनि पोहोर सालको साउनबाटै सुरु भएको हो। त्यसले गर्दा के भयो भन्दाखेरि भदौमा हामीले उपभोक्ताहरूलाई प्रशिक्षित गर्ने काम गरियो। विगतका दिनहरूमा उपभोक्ताहरूले पनि यो कामलाई कसरी फर्सुड गर्ने, के के जटिलता आउँछन् भन्ने नजानेर पनि अलिकति कार्यालयमा पटक पटक धाउन पर्ने समस्या थियो। त्यसलाई निराकरण गर्नुपर्छ भनेर हामीले उपभोक्ता समितिहरूलाई अभिमुखीकरण दिने काम गरियो। सबभन्दा पहिला अभिमुखीकरण दिइसकेपछि उहाँहरू पटक पटक धाउन परेन, त्यसले गर्दा पनि भिड कम देखियो। अर्को कुरा हामीले के गरियो भन्दाखेरि स्थानीय तहमा स्वभावतः साना र टुक्रे योजनाहरू हुने गर्छन्। यहाँ पनि साना र टुक्रे योजनाहरू नभएका होइनन्। सामान्य 1 लाख रुपियाँ को सम्मको कामलाई पनि गाउँपालिका आउने, फर्कने, 10 चोटि आउने, अप्राविधिकसँग इस्टिमेट गराउने, कार्य सम्पन्न गराउने अनि वडाको सिफारिस लिन जाने, त्यो झन्झटबाट मुक्ति गर्नुपर्छ भन्ने लागेर यहाँ भिड कम गर्नुपर्छ नै भनेर हामीले अधिकारलाई प्रत्यायोजन गरेका हौँ। जस्तै वडा वडामा पनि प्रत्येक प्राविधिकहरू हुनुहुन्छ, प्रत्येक वडामा प्राविधिक हुनुहुन्छ, वडा सचिवज्यूहरू हुनुहुन्छ। त्यही भएर 1 लाखसम्मको योजनाहरूको सम्पूर्ण प्रोसेस, इस्टिमेट, कार्य सम्पन्न, नाप जाँच, उपभोक्ता समिति गठन, योजना सम्झौतादेखि सम्पूर्ण कामहरू वडामै सम्पादन गर्ने गरी हामीले अधिकार प्रत्यायोजन गऱ्यौँ सचिवको लागि। त्यसले गर्दा पनि आधा जसो सेवाग्राहीको चाप यहाँ घट्यो र उहाँलाई दुःख पाउनु पर्ने बाध्यता पनि हट्यो। एउटा काम त्यो गऱ्यौँ भने अर्को काम के गर्यौँ हामीले यो भिड नियन्त्रण गर्न र चाँडै सम्पादन गर्नको लागि अर्को थर्ड काम भनेको हामीले बाँकी रहेका जति योजनाहरू थियो त्यसलाई पनि एकदम टाइमली गर्नुपर्छ भनेर प्रत्येक वडामा उपभोक्ता समितिसित सम्झौता गर्नको लागि शिविरहरू सञ्चालन गर्यौँ। शिविरहरू सञ्चालन गरिसकेपछि अधिकांश योजनाहरू हामीले त्यही शिविरमा गएर सम्झौता गर्न सफल भयौँ। त्यसले गर्दाखेरि करिब करिब हामीले कार्तिकसम्म दसैँको सेरोफेरोमा हामीले लगभग लगभग पुराना योजनाहरू सम्झौताको काम सम्पन्न गरिसकेको थियो र उहाँहरूलाई हामीले डेडलाइन पनि दिएका थियौँ, पुसभित्र काम गर्नुपर्छ भनेर। त्यसरी डेडलाइन दिइसकेपछि उहाँहरू जे होस् स्थानीयवासीले पनि हामीलाई सहयोग गर्नुभयो, जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गर्नुभयो, हामीले बुझाउन सकियो भनौँ न। समयमै काम सम्पन्न गर्दाखेरि हामीले गुणस्तरीयता काम गर्न सकिन्छ, आएका गुनासोहरूलाई पनि समयमै सम्बोधन गर्न सकिन्छ। असारमा बर्खाको समयले गर्दाखेरि हामी प्रताडित हुनुपर्ने समस्या अन्त हुन्छ भन्ने लागेर अलिकति हामीले त्यो तरिकाले सबैलाई कन्भिन्स गर्न सफल भयो र यो बर्खे सभाबाट विनियोजित अधिवेशनबाट विनियोजित सबै कार्यक्रमहरू, अधिकांश कार्यक्रमहरू हामीले पुस अगाडि नै लगभग लगभग सम्पन्न गरिसकेका थियौँ। र हाम्रो हिउँदे सभा भयो। हिउँदे सभामा अधिकांश जति रकमहरू भन्नाले नयाँ योजनाहरू थपिएका थिए, ठुला योजनाहरू थिएन, त्यसलाई पनि हामीले डेडलाइन दिएर फागुन मसान्तसम्म सम्पन्न गर्नु पर्यो, योजना सम्झौता गर्नु पर्यो र वैशाख मसान्तभित्र तपाईँहरूले सबै ल्याउनुपर्छ भनेर बिल भरपाईसहित कार्य सम्पन्न आउनुपर्छ भनेर एउटा जुन हामीले कार्ययोजना बनाएर त्यो कार्ययोजना अनुसार काम गरियो। त्यसले गर्दाखेरि धेरै हदसम्म हामी सफल भयौँ। त्यसले गर्दाखेरि अहिले भिड नदेखिएको। अर्को कुरा हाम्रा शाखागत कार्यक्रमहरू पनि जस्तै अब लास्टमा वैशाखदेखि उता जनप्रतिनिधिहरू पनि एकदमै बिजी हुने, सबै कार्यक्रमहरू जुझ्ने, नयाँ वर्षको बजेट बनाउन पनि हामी वैशाखदेखि अलि तल्लीन बन्न पर्ने हुन्छ। त्यही भएर बजेट निर्माणलाई पनि अलिकति सहभागितामूलक तरिकाले अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले वैशाखपछि बजेट निर्माणमा केन्द्रित हुनपर्छ, आगामी वर्षको कार्ययोजना तयार गर्नको लागि केन्द्रित हुनपर्छ भन्ने उद्देश्यका साथ वैशाखभित्र यो वर्षका कार्यक्रमहरू सक्ने भन्ने तरिकाले त्यसरी लागेका थियौँ। हामी सफल भयौँ र शाखागत रूपमा पनि प्रत्येक शाखाहरूलाई कार्ययोजना बनाएर ल्याउनुहोस् भनेर भनिएको थियो। अहिले पनि हामीले आगामी आर्थिक वर्षको लागि साउन 15 भित्र कार्ययोजना स्वीकृत गर्छौँ र साउन महिनादेखि नै हामीले काम गरेर अगाडि बढ्यो भने यो भिडभाड लाग्ने, जनता दुःख पाउने हुँदैन। त्यो नै अब तपाईँले देखेको अहिले सुनसान भएको कारण त्यो नै हो भन्छु मैले।
कञ्चन गाउँपालिकामा जस्तै तपाईँहरूले एकदमै छिटो काम सम्पन्न गरेर योजनाहरू छिटो सम्झौता गरेर कामलाई चाहिँ बढी प्राथमिकता दिनुभयो। त्यसमा तपाईँहरूले जुन हामी कञ्चन गाउँपालिकाबाट पोस्ट गरेका केही सूचनाहरूमा चाहिँ यो कर्मकाण्डी मात्रै पुरा गरेको, कुनै पनि योजनाहरू काम सम्पन्न भए पनि गुणस्तरीय छैनन् भन्ने कुरालाई चाहिँ बढी दोष दिएको छ। यस सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
स्वभावतः हामी स्थानीय सरकार जनताको प्रत्यक्ष निगरानीमा रहेर काम गर्ने सरकार भएकोले हामीले गुनासाहरू सुन्नुपर्छ, गुनासाहरू आउन पनि पर्छ। तर समाजमा अलिकति एउटा जनप्रतिनिधि र कर्मचारीप्रति अलिकति नकारात्मक भाष्य स्थापित हुँदै गएको छ केही क्रियाकलापहरूले गर्दा, अन्यत्रका क्रियाकलापहरूले गर्दा पनि नेताहरू पनि बेठिकै हुन्, कर्मचारी पनि बेठिकै हुन् भन्ने जुन एउटा भाष्य छ त्यसलाई हामीले चिर्न सक्नुपर्छ। अब पुरानो ढर्राको कर्मचारी तन्त्रले पनि काम गर्दैन, हामीले कुनै इनोभेसन तरिकाले काम गर्नुपर्छ र जनतालाई सुख दिने तरिकाले, सहज तरिकाले सेवा प्रवाह गरियो भने यो हामीले छिटै चिर्छौँ जस्तो लाग्छ। अब सामाजिक सञ्जालमा त तपाईँको एउटा पोस्ट गरिदियो भने कुन एक्सपेक्टले त्यो पोस्ट गरेको हुन्छ त्यसलाई नेगेटिभली इलाबोरेट गर्ने पनि प्रथा छ, त्यो बुझाउनुपर्छ।
मलाई लाग्छ त्यति गुणस्तरहीन तरिकाले काम अब 100% ट्रु त हुन सक्दैन, किन भन्दा हामीले यहाँ ठेक्का लगाइसकेपछि पनि निर्माण व्यवसायीलाई फलोअप गरेन भने त्यसले अब क्वान्टिटीमा ठग्ने, तपाईँको अलिकति गुणस्तरहीन सामान प्रयोग गर्ने गर्न खोज्छ। त्यसमा मात्र एउटा मात्र इन्जिनियर अथवा एउटा सब इन्जिनियर प्राविधिक मात्र पछि लागेर हुँदैन। इभन अब आफ्नै घरमा घर बनाउन थालियो भने पनि त्यहाँ पछि लागेर काम गरेन भने केही न केही बिगारेको हुन्छ। जस्तै जुन ठाउँमा जुन टोलमा कुनै योजना कार्यान्वयन हुँदैछ भने त्यहाँका स्थानीयवासीहरूको योजना कार्यान्वयन गर्ने सन्दर्भमा भरपुर सहयोग भयो भने यस्ता तपाईँका गतिविधिहरू यस्ता गुणस्तरहीन भयो भन्ने सुन्नै पर्दैन। म के आग्रह गर्दछु भन्दा अब योजना कार्य सम्पन्न भइसकेपछि त्यसलाई कमेन्ट गर्ने होइन कि योजना कार्यान्वयनको क्रममा तपाईँहरू पत्रकारहरू जस्तै तपाईँ त्यहाँका स्थानीयवासीहरू लाभग्राही समुदायहरूले कस्तो सामान झरेको छ, कुन तरिकाले काम गरिरहेको छ, तत्काल त्यहाँ तपाईँहरूको पनि अधिकार छ। किन भन्दा यो राज्यको सार्वजनिक करबाट खर्च भएको पैसा हो, सार्वजनिक सम्पत्तिको दुरुपयोग भयो भने जनताले पनि प्रश्न उठाउन सक्छन्, सबैले प्रश्न उठाउन सक्छन्। भनेपछि त्यसलाई तत्काल रोक्नको लागि अथवा यदि आफूले बुझिन्न भने तत्काल प्राविधिकलाई कन्ट्याक्ट गर्ने अथवा सम्बन्धित निकायलाई खबर गर्ने, हाम्रो गाउँपालिकामा खबर गरियो भने त्यो अन the spot रोकिन्छ। गलत गर्नेलाई हामीले छोडेका छैनौँ हाम्रो नजरमा आएसम्म। जस्तै अहिले त ओभरसाइड एजेन्सीहरू छ, पत्रकारहरू हुनुहुन्छ, नागरिक समाजहरू हुनुहुन्छ, यही ठेकदारहरूबिच पनि कम्पिटिसन छ, उपभोक्ता समितिहरूबिच पनि प्रतिस्पर्धा छ, ल्याब टेस्टहरू हुन्छ। अब गलत काम गरेकोलाई भुक्तानी दिन सक्ने सम्भावना त त्यो छँदै नै छैन। अब कसरी तपाईँको कमेन्ट हुन्छ भन्ने हो। मलाई जहाँसम्म लाग्छ आएका गुनासोहरू सम्बोधन गरिएको छ र त्यस्तो अझै पनि तपाईँहरूलाई त्यस्तो लाग्छ, कहीँ बिग्रेको छ, कर्मकाण्डी हो जस्तो लाग्छ भने तपाईँहरूले अब हामीलाई सजग गराउन सक्नुहुन्छ। तपाईँहरूको पोजिटिभ सल्लाह र सुझावलाई हामी ग्रहण गरेर नै अगाडि जानेछौँ।
यति बेला हामी कञ्चन गाउँपालिकाका इन्जिनियर सुबोध गेवालीको कार्यकक्षमा रहेका छौँ। कञ्चन गाउँपालिकाले यो आर्थिक वर्षमा कञ्चन गाउँपालिकामा यति बेला कञ्चन गाउँपालिकाको यो भौतिक पूर्वाधार शाखामा यति बेला योजना सम्पन्नताको कार्य सम्पादन मूल्याङ्कन गर्नको निम्ति उपभोक्ता र निर्माण व्यवसायहरूको भिड लाग्ने कार्यकक्ष हो यो। तर अहिले कञ्चन गाउँपालिकाको यो भौतिक पूर्वाधार शाखामा सुनसान छ। अहिले इन्जिनियर सुबोध गेवालीले आफ्नो शाखाको आन्तरिक कार्य सम्पादनमा मात्रै व्यस्त हुनुहुन्छ। कुनै योजनामा अनुगमन जानु पनि छैन, कुनै योजनाको कार्य सम्पादन गर्नुपर्ने पनि छैन र कुनै रिस्क मोल्नुपर्ने अवस्था छैन। अहिले उहाँको शाखाबाट हुने सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। यसै सन्दर्भमा कञ्चन गाउँपालिकाले यस्तो अपवादको रूपमा असार मसान्त लाग्दाखेरि कञ्चन गाउँपालिकामा शून्य चहलपहल हुनुको कारण के हो भनेर हामी प्रश्न गरेका थियौँ। हामीले सोधेको प्रश्नमा सुबोध गेवालीको भनाइरहेको छ।
यसमा यस्तो छ, अब हामीले प्रत्येक वर्ष नै सुधारको रूपमा क्रमशः चाहिँ अगाडि बढ्दै आएको अवस्था चाहिँ हो। तर यो वर्ष चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ सुधार गर्न सफल भएको हजुरले भने जस्तै एकदमै सत्य कुरा नै हो। यो वर्ष हामीले के गर्यौँ, आर्थिक वर्षको सुरुवातमै यो योजनाहरूको हकमा चाहिँ जुन चाहिँ उपभोक्ता समितिबाट हुने कामहरू थियो त्यसको हकमा चाहिँ आर्थिक वर्षको सुरुमै हजुरको उपभोक्ता समिति गठन गर्नको लागि निश्चित समय दिएर उपभोक्ता समितिको पदाधिकारीहरूलाई हामीले चाहिँ तालिम प्रदान गर्यौँ। के कसरी चाहिँ हामीले योजना सम्झौता गर्ने, के के कुरामा ध्यान दिनुपर्छ, त्यसै गरी निर्माण सामग्रीको गुणस्तरको बारेमा कसरी चाहिँ हामीले गुणस्तरीय काम सम्पादन गर्न सक्छौँ भनेर हामीले एउटा तालिम दियौँ। जस पश्चात चाहिँ निश्चित अवधि दिएर हामीले योजना सम्झौताको अन्तिम म्याद तोक्यौँ र सँगसँगै उहाँहरूलाई यहाँ पालिकासम्म आउन अलिकति दुःख होला भन्ने हिसाबले हामी वडा वडामै गएर घुम्ती शिविर सञ्चालन गऱ्यौँ योजना सम्झौताको लागि। त्यस पश्चात योजना सम्पन्न गर्नको लागि पनि निश्चित अवधि दियौँ र सो अवधिभित्र सम्पन्न गर्नका लागि निरन्तर ताकेता गऱ्यौँ र त्यो जसका कारणले के भयो भन्दाखेरि कुनै अन्यलता पनि सिर्जना भएन। वडा वडामा प्राविधिक साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि निरन्तर अनुगमन गर्नुभयो र जसको बावजुद नै हामी निर्माण कार्य चाहिँ समयमै सम्पन्न गर्न सफल भयौँ। र सँगसँगै हामीले के गर्यौँ, प्रत्येक चाहिँ योजनाको कहिले चाहिँ कुन भ्याउने भनेर एउटा वर्क सेड्युल बनायो। कर्मचारीले पनि कहिले चाहिँ यो भ्याउने भनेर चाहिँ प्रत्येकको कार्य जिम्मेवारी अनुसार वर्क सेड्युल बनायौँ र त्यसैलाई फलोअप गऱ्यौँ। सो अनुसार चाहिँ योजना समयमै सम्पन्न गर्नलाई हामीलाई सहजीकरण भएको हो। र सँगसँगै ठेक्काको हकमा पनि हामीले आर्थिक वर्षको सुरुवाती चरणमै हामीले समयमा ठेक्का लगायौँ र निर्माण कार्यको अन्तिम म्याद पनि हाम्रो असारे विकासलाई निरुत्साहित गर्नको लागि चाहिँ धेरै योजनाहरूको चैत मसान्त राखियो र केही चाहिँ सम्पन्न हुन नसक्ने चाहिँ जेठ मसान्त अन्तिम म्याद राखेर समयमै काम सम्पन्न गर्न सफल भयौँ। र सँगसँगै पोहोर साल हामीले निर्धारित समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई चाहिँ 2 दिन 3 दिन गर्दै चाहिँ जति दिन चाहिँ ढिला गर्छ नियमअनुसार हामीले एलडी लगाएर जरिवाना तिराएको चाहिँ अवस्था थियो र जसको फलस्वरूप अहिले चाहिँ होइन कञ्चनमा त ढिला गर्नु हुँदैन भन्ने एउटा मेसेज चाहिँ गयो, जस अनुरूप पनि निर्धारित समयमा काम सम्पन्न गर्न चाहिँ हामी सफल भयौँ।
असार मसान्त लागेपछि भुक्तानी लिने उपभोक्ता निर्माण व्यवसायीहरू यो योजना शाखा पूर्वाधार शाखामा एकदमै भिड लाग्थ्यो।
हजुर,
तपाईँले कार्य सम्पादन गरेपछि मात्रै भुक्तानी पाउँथे। तपाईँले कार्य सम्पादन नगर्ने हो भने पैसा पाउन्नथे अथवा फ्रिज हुन्थ्यो अथवा त्यो बेरजो हुन सक्थ्यो। त्यो बेला अहिले तपाईँलाई यो असार लागेपछि धपडी पऱ्यो कि परेन?
अहिले असारमा मैले कुनै पनि प्रेसर फिल गरिनँ। अहिले जुन यो आर्थिक वर्षको 12 महिना चाहिँ बराबर एउटै रफ्तारमा हाम्रो काम भयो र चाहिँ कस्तो हुने गर्दथ्यो अन्यत्र हेर्दा पनि अथवा हाम्रो पनि पहिले पहिले चाहिँ कस्तो हुने भन्दाखेरि असार लागिसके पछाडि चाहिँ निर्माण कार्य चाहिँ अन्तिम अन्तिममा निर्माण कार्य पनि सञ्चालन हुने, अनि जो सँगसँगै चाहिँ निर्माण कार्य सम्पन्न भइसके पछाडि भुक्तानी नदिई पनि नहुने, हतार हतारमा गर्नुपर्ने हुँदाखेरि चाहिँ गुणस्तरीय काम गराउन एकदमै गाह्रो थियो। अहिले चाहिँ हामीले त्यसलाई चिर्दै समयमै हामीले ठेक्का आह्वान गऱ्यौँ अथवा सम्झौता गऱ्यौँ, समयमै हामीले अनुगमन गऱ्यौँ, समयमै भुक्तानी दियौँ। त्यो भइसके पछाडि चाहिँ हामीलाई एकदमै सहज चाहिँ भएको छ।
अहिले गुनासो पनि छ, गुणस्तरीयता कम आउने सम्भावना देखिन्छ, यो खालि कर्मकाण्डी हो भन्ने पनि सामाजिक सञ्जालहरूमा कमेन्टहरू आएको छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो एकदमै गलत छ। अब यो समयमै कार्य सम्पादन गर्ने, निर्धारित समयमै जुन हतार हतारमा हुँदैन, हजुरको 300-400 वटा योजना हुन्छ, हजुरले आफै भन्नु 300-400 वटा योजना एउटै टाइममा एकैचोटि चाहिँ काम गर्दा राम्रो आउटपुट आउला कि हाम्रो अनुगमन पुग्ला कि समय समयमा जुन सेड्युल वाइज बनाएर गर्दाखेरि चाहिँ हाम्रो अनुगमन चुस्त दुरुस्त होला होइन? पक्कै पनि चाहिँ हामीले सेड्युल वाइज गर्दाखेरि चुस्त दुरुस्त हुन्छ। हामीले दुईटा दुईटा चरणमा लग्यौँ, एउटा चाहिँ चैत मसान्त भनेर अन्तिम म्याद दियौँ, अर्को चाहिँ जेठ मसान्त भन्यौँ। आधी कामहरू हाम्रो चैत मसान्त अगावै सकिए, आधी काम चाहिँ जेठ मसान्त सम्ममा चाहिँ सम्पन्न भयो। हाम्रो अनुगमन एकदमै चुस्त दुरुस्त भएको छ। यसमा गुणस्तरीयतामा खासै क्वेसन गर्नुपर्ने जस्तो चाहिँ मैले देख्दिनँ।
अघिल्ला वर्षहरूमा जुन पुँजीगत खर्च एकदमै कम हुन्थ्यो, पुँजीगत खर्चमा 89% क्रस गर्नुभएको छ, यसमा बेरुजु हुने सम्भावना के छ?
बेरुजु त अब महालेखाको प्रतिवेदन आएपछि नै सायद त्यो भन्न सकिएला, तर गत वर्षको पनि हेर्दाखेरि बेरुजु भनेको नियमसङ्गत नहुने कामहरूलाई चाहिँ हामीले बेरुजु भनेर भन्छौँ। गत वर्षको प्रतिवेदन हजुरले हेर्नुभयो भने भौतिक पूर्वाधारतर्फ हजुरको सैद्धान्तिक सुझावहरू उहाँहरूले दिनुभएको छ, तर असुल उपर बेरुजु त्यस्तो चाहिँ नियमसङ्गत नभएको भन्ने कुनै पनि बेरुजु छैन।
कहिलेकाहीँ कलिङ बिलको आधारमा पनि भुक्तानी दिनुपर्ने हुन्छ नि, असार मसान्तै अगाडि नै त्यो आएन।
हजुर, त्यस्तो यहाँ समस्या कुनै पनि छैन, हामीले एकदम छैन, विगतको वर्षहरूमा पनि छैन।
विगतका वर्षहरूमा जस्तो त्यस्तो भएन।
यहाँ हामीले स्ट्रिक्टली नै गरेका छौँ, जुन पेमेन्ट दिनुपर्ने कुरामा हामी एकदमै सिरियसली भएर लाग्छौँ र जसको फलस्वरूप नै हामीले शून्य बेरुजु भौतिक पूर्वाधारतर्फ अब लगभग शून्य नै भन्नु पऱ्यो, अरू असुली बेरुजु चाहिँ हाम्रो एक रुपियाँ पनि छैन। त्यो हिसाबले चाहिँ हाम्रो कार्य सम्पादनमा निकै नै राम्रो भएको चाहिँ मैले महसुस गरेको छु। साथसाथै अब गएको यही आर्थिक वर्षमा हामीले के पनि गऱ्यौँ भन्दा दुईवटा सडकहरू चाहिँ अल्पत्र पार्ने निर्माण व्यवसायी जुन समृद्धि एसोसी कन्स्ट्रक्सनले दुईवटा सडक चाहिँ हाम्रो ठेक्का लिएर अल्पत्र पारेर काम नगरेको अवस्था थियो, उसलाई पनि हामीले ठेक्का तोडेर चाहिँ कालो सूचीको लागि सिफारिस गरेका छौँ र 20,50,305 रुपियाँ चाहिँ उसँग असुली गरेर थप रकम 41,31,289 रुपियाँ असुलीको लागि हामीले तहसिल कार्यालयमा लेखी पठाउने पनि निर्णय गरिसकेको अवस्था छ। जसका कारण यहाँ कञ्चनमा हजुरको सम्झौता गरेर काम नगर्ने, छोड्ने, गुणस्तरीय काम नगर्ने भन्ने चाहिँ अब होला जस्तो मलाई लाग्दैन।
विगतका सिकाइहरूले पनि तपाईँहरूलाई केही परिपक्व बनाउँदै गयो।
धन्यवाद।
विगतमा निर्माण व्यवसायहरूबाट बढी दबाब आउने, काम गर्छु तपाईँले भुक्तानी दिनुहोस् भन्ने, तपाईँहरू होला त नि भन्ने विश्वासले चाहिँ भुक्तानी दिने तर काम नहुने, कतिपय निर्माण व्यवसायलाई कालो सूचीमा राख्नुपर्ने अवस्था पनि भयो। अब आगामी दिनहरूमा तपाईँले अझै राम्रो बनाउनको निम्ति, 100% बनाउनको निम्ति के गर्ने योजना गर्दै हुनुहुन्छ?
अवश्य पनि हजुरले भने जस्तो विगतमा निर्माण व्यवसायीको दबाब नआउने गरेको होइन। अब काम कम गरेर बढी भुक्तानी पाइन्छ कि भन्ने अपेक्षाले चाहिँ बढी दबाब दिने चाहिँ पहिलेदेखि नै भइरहेको अवस्था हो। तर बढी भुक्तानी माग्दैमा कहिले पनि हामीले बढी भुक्तानी दिएको अवस्था चाहिँ थिएन, जसको फलस्वरूप हामीले गरेको वास्तविक कामको भुक्तानी दिने र स्ट्रिक्टली चाहिँ जेरो टोलरेन्समा काम गरेको परिणाम नै यो हो जस्तो मलाई लाग्छ। जसको फलस्वरूप हामीले अहिले यो अवस्थामा लगभग एकदमै रुपन्देही जिल्लाकै कम बेरोजु बनाउन पनि सफल भएका छौँ। अब आगामी वर्षहरूमा पनि हामीले यसैलाई निरन्तरता दिएर यसलाई अझ थप चाहिँ अहिले हामीले जेठ मसान्तमा कार्य सम्पादन सबै योजनाहरू सम्पन्न गर्न सफल भयौँ र अब चाहिँ हामीले जेठ मसान्तभित्रै अब कतिपय योजनाहरू हजुरको एक वर्ष निर्माण कार्य नै लाग्ने हुन्छ, भुक्तानी दिएर सकिने अवस्था त हुँदैन। यसैलाई निरन्तरता दिए पनि मलाई धेरै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। र अर्को कुरा भन्नुभयो हजुरले, यो पुँजीगत खर्च चाहिँ 100% चाहिँ बनाउन सकिन्छ कि भन्ने कुरा गर्नुभयो। यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो विनियोजित बजेट मध्येबाट ठेक्का सम्झौता भइसके पश्चात निर्माण कार्य चाहिँ सञ्चालन हुन्छ। अब विनियोजित बजेटबाट कतिपय अवस्थामा ठेकदारहरू चाहिँ बिलोमा काम गर्ने, अब मूल्याङ्कन कतिको कम आउने, सो कारणले गर्दाखेरि चाहिँ 100% नै पुँजीगत खर्च पुग्न त असम्भव नै होला। अब तर केही मात्रामा चाहिँ हामीले बढाउन प्रयास गर्न सकिन्छ,
89% भनेको त करिब करिब 100% नै हो हैन।
करिब करिब मान्न सकिन्छ।
बजारमा यस्तो पनि छ कि अहिले कञ्चन गाउँपालिकाको इन्जिनियर सुबोध गेवाली ऊ चाहिँ मुसुक्क हाँस्छ हैन, तर काम गराउँछ, काम नगरेसम्म उसले पैसा दिन्न, कारबाही गराइहाल्छ भन्ने पनि बजारमा त्यस्तो रहेछ। तपाईँलाई यसप्रति यो भनाइ, यो कमेन्टप्रति तपाईँलाई के लाग्छ?
अब मुसुक्क हाँस्छ भन्दा पनि मुस्कानसहितको सेवा दिनु त हाम्रो कर्तव्य नै हो होइन। तर हाँस्छ भन्दैमा गलत कसैले गरेछ भने त्यसको भुक्तानी दिन सकिँदैन र कामको वास्तविक मूल्याङ्कन गरेकै आधारमा चाहिँ यो परिणाम ल्याउन हामी सफल भयौँ भन्ने चाहिँ मलाई लाग्छ।
कञ्चन गाउँपालिकाको पूर्वाधार विकासतर्फ पालिकाले गर्ने जो इबिडिङ ठेक्का मार्फत गर्ने कामहरू हुन्छन्, के कति त्यो ठेक्का मार्फत गर्ने कामहरू योजनाहरू के कति थिए? काम सम्पन्न गर्न नसकेका निर्माण व्यवसायहरू अथवा उपभोक्ताहरूबाट कति हर्जना लिनुभयो होइन? तपाईँलाई हर्जना लिने चलन पनि छ नि, के छ यसो?
यस्तो छ, अब हाम्रो यो गाउँपालिकाको नीति अनुसार चाहिँ 10 लाख बजेटभन्दा माथिल्ला योजनाहरू सम्पूर्ण चाहिँ ई बिडिङ मार्फत सञ्चालन गरिने भन्ने नीति अनुरूप हाम्रो जम्मा ठेक्का सम्झौता चाहिँ 17वटा चाहिँ सम्झौता भयो र सम्पन्न भएको सङ्ख्या भनेको 15 छ। जम्मा 2वटा योजना पनि एकदमै निर्माणको अन्तिम चरणमा नै थियो, तर यो बर्सात नजिकैका कारण चाहिँ काम बिग्रिने हो कि भनेर हामीले नै 2वटा योजना रोक्यौँ र यो बर्सात सकिने बर्सातको अन्तिम सँगै चाहिँ ती योजनाहरू पनि सम्पन्न हुनेछन्। यसमा हाम्रो 17वटा ठेक्काको गरेर जम्मा लागत अनुमान भनेको 9,85,93,608 रुपियाँ थियो। भनिसके पछाडि जम्मा सम्झौता रकम 7,07,34,570 रुपियाँ थियो। जसको मतलब के भयो, ठेक्काबाट कार्य गराउँदा चाहिँ घटेको रकम अथवा हामीले बचत भएको रकम गाउँपालिकालाई फाइदा भएको भनेको 2,78,59,038 रुपियाँ चाहिँ गाउँपालिकालाई ई बिडिङ मार्फत गराउँदा चाहिँ फाइदा भएको छ। जस भन्नको मतलब चाहिँ के हो भन्दा हामीले उपभोक्ता समिति मार्फत हामीले काम गराउँदा भन्दा प्रतिस्पर्धाबाट चाहिँ ई बिडिङ मार्फत काम गराउँदाखेरि हामीले 2,78,00,000 रुपियाँ चाहिँ गाउँपालिकाको बचत गर्न सफल भएका छौँ। र सँगसँगै हजुरले सोध्नुभयो ढिला कार्य गरे बापतको जरिवाना, यो 17वटा मध्ये चाहिँ 15वटा जुन ठेक्का हामीले सम्पन्न गऱ्यौँ त्यसमा ढिला चाहिँ कार्य गरेको जुन निर्धारित समयभन्दा ढिला गरेको निर्माण व्यवसायबाट कुल 1,26,728 रुपियाँ चाहिँ हामीले जरिवाना लिएका छौँ। यो एकदमै राम्रो सङ्केत हो। 1,26,000 भनेको धेरै होइन, किनभने यसको मतलब भनेको चाहिँ समयमै धेरै कामहरू चाहिँ सम्पन्न भए र कतिपय कामहरू त निर्धारित समयभन्दा धेरै अगाडि पनि सम्पन्न भएको अवस्था चाहिँ छ।
जुन लागत अनुमान भनेको 9 लाख रुपियाँ थियो भने ठेक्का गर्दा 8 लाख रुपियाँ कममा गऱ्यो भने काम पनि गुणस्तरहीन हुन्छ, कम गुणस्तरको हुन्छ भन्छन् नि।
त्यस्तो चाहिँ हल्ला मात्रै हो होइन। हामीले गुणस्तर चाहिँ प्रत्येकचोटि प्रत्येक स्टेजमा गएर चेक गरिरहेका हुन्छौँ। र अर्को कुरा यो घट्ने भनेको इस्टिमेटभन्दा कम गर्दैमा काम घट्छ कि भन्ने एउटा हल्ला छ, त्यस्तो हुँदैन। किन भन्नुहुन्छ भने हाम्रो इस्टिमेटेड रेटमै निर्माण व्यवसायबाट काम गराउँदाखेरि 15% चाहिँ ओभरहेड भनेर चाहिँ हाम्रो समावेश गरिएको हुन्छ। त्यो भनेको चाहिँ कन्ट्र्याक्टरको खर्च र फाइदा भनौँ, फाइदा भनेर लिगल रूपमै हाम्रो 15% रुपियाँ चाहिँ इस्टिमेटमै समावेश भएको हुन्छ। कतिपय निर्माण व्यवसायहरूले त्यसमा डिस्काउन्ट दिनुहुन्छ। सामान्यतया हजुर इट्टा किन्न जानुभयो भने 15-16 रुपियाँ चाहिँ मार्केटमा पर्ला, तर निर्माण व्यवसायको त यहाँ मात्र नभएर अरू ठाउँ पनि काम हुन्छ। उसले ह्युज भोल्युममा चाहिँ कम्पनीबाट उठाउँदाखेरि उसलाई त्यो 13 रुपियाँमा आउन सक्छ त्यही इट्टा।
सिमेन्टको केसमा पनि फ्याक्ट्रीबाट ठुलो भोल्युममा चाहिँ झार्दाखेरि निर्माण व्यवसायीलाई कम रेटमा आउन सक्छ, त्यो पैसा चाहिँ घटेर उसले कम दरमा गराउन चाहिँ सक्ने हो। त्यो चाहिँ गुणस्तरीयतामा त्यो हुने कुनै पनि त्यो सम्भावना हुँदैन। त्यो समितिबाट काम गर्ने पनि तोकिएका कामहरू हामीले उपभोक्ता समितिबाट गर्न मिल्छ। जुन जटिल विषयहरू हुँदैन, जुन जस्तो सामान्य ग्राभेल गर्ने विषयहरू भयो, हातले बाटो खन्ने विषयहरू भयो, नाली खन्ने विषयहरू हो, ती क्षेत्रमा चाहिँ उपभोक्ता समितिबाटै काम गर्न राम्रो हुन्छ। तर जुन चाहिँ विशुद्ध प्राविधिक विषयहरू छ, जमा चाहिँ प्राविधिक चाहिन्छ, अब त्यसमा स्किल नलेज चाहिन्छ, त्यो विषयहरू चाहिँ उपभोक्ता समितिबाट गराउन सम्भव हुँदैन। त्यसमा त्यो उपभोक्ता समितिको क्षमता पनि पुग्दैन र ठुला भवनहरू, ठुला बाटोहरू, अस्फाल्ट बाटोहरू केही थाहा नभएको चाहिँ समितिले कसरी काम गर्न सक्छ, एकदमै त्यो गर्न नसकिने र कानुनमा पनि नभएको विषय हो।
काम सम्पन्न नहुँदै यस गाउँपालिकामा उपभोक्ता तथा निर्माण व्यवसायहरूद्वारा पेस्की भुक्तानीका लागि दबाब आयो कि आएन भन्ने प्रश्नमा प्रमुख प्रशासकीय अधिकृत सागर गौतम भन्नुहुन्छ।
पेस्की हामीले कुनै पनि उपभोक्ता समितिलाई दिएको छैन। एकजना उपभोक्ता समिति लिएर आउनुहोस् पेस्की दिन। ठेकदारलाई पेस्की दिनको लागि पनि निश्चित मापदण्ड छ, उसले ब्याङ्क ग्यारेन्टी पेस गर्नुपर्छ। अधिकतम तपाईँको साइडमा सामानहरू झरिसकेपछि 10% सम्झौता भएपछि 10%, सामान झारेर मोबिलाइजेसन भएपछि 10% अथवा 20% ब्याङ्क ग्यारेन्टी उसको राखेर मात्रै पेस्की दिन सकिन्छ ठेकदारलाई। सार्वजनिक खरिद आकर्षक हुन्छ। हामीले त्यसरी तपाईँको अग्रिम पेस्की दिएर कार्य सम्पन्न भएको छ भनेर हाम्रो इन्जिनियरले नापेर दिन सक्नुहुन्न। अब काम हुँदै गर्ने पहिल्यै भुक्तानी दिने हो भने त अब बेरुजु मात्र होइन कि ओभरसाइड एजेन्सीहरूले हामीलाई सरासर त्यो त हामी एकदमै फल्ट हो, यो त्यो त कर्मचारीले गर्नै नसक्ने कुरा हो।
यो वर्ष जनप्रतिनिधि कर्मचारी बीच राम्रो ट्युनिङ मिलेको छ, समन्वय राम्रो भएको छ, त्यसैले पनि काम राम्रोसँग समयमै सकिएको भन्ने कुरा पनि आएको छ, फेरि पोजिटिभ कुरा पनि आएको छ। के यो पहिला थिएन त्यस्तो, के लाग्छ?
होइन, स्वभावैले कुनै पनि संस्था स्मुथली रन गर्नको लागि अब नीति निर्माता, अब जनप्रतिनिधि भनेको के हो भन्दा नीति निर्माता हो। जस्तै अहिले उहाँहरूले बजेट बनाइदिनु भयो, नीतिगत निर्णय गर्नु पर्यो भने जनप्रतिनिधिको आवश्यकता। नीति निर्माण भएर रातो किताबमा आइसकेपछि त्यो कार्यान्वयन गर्ने भनेको कर्मचारी संयन्त्रले हो। जस्तै कि नीतिगत जटिलताहरू पोकाउन पर्यो भने जनप्रतिनिधिको साथ सहयोग चाहिन्छ। अब कार्यान्वयनको सन्दर्भमा पनि जस्तै गाउँ गाउँमा विवादहरू भयो, ल यो चाँडो गरौँ यसो गरौँ भन्दाखेरि उहाँहरूले साथ नदिएर बहेडा झिकेको भए त यो सम्पन्न हुने नै थिएन। यो कर्मचारी र जनप्रतिनिधिको सुमधुर सम्बन्धको कारणले कर्मचारी र जनप्रतिनिधि मात्र होइन कि समाजका स्थानीयवासीहरूले पनि साथ दिएर नै हो। जस्तै सतर्कता पनि हो, निगरानी पनि हो, सतर्कता पनि हो।
स्थानीयवासीहरूको बढी सतर्कता पनि भयो होइन?
उहाँहरूले अब तपाईँको छिटो गर्नु पर्यो भनेर उहाँहरू तातिएर आउनु, उपभोक्ता समितिहरू चाँडै आउनुभयो, गलत काम भएकोमा औँला उठाउनुभयो र धेरै विवादहरू गर्नु भएन। स्थानीय टोल स्तरमा जस्तै योजना कार्यान्वयन गर्ने सन्दर्भमा कुनै विवाद आयो भने त योजना हल्टेज हुन्छ, त्यो विवाद भएन अथवा विवाद आए पनि हाम्रो जनप्रतिनिधिज्यूहरू र कर्मचारीहरूले समयमै समाधान गर्नुभयो र न यो सम्भव भयो होइन। विवाद आउँथ्यो भने त तपाईँको यो योजना अहिलेसम्म पनि टुङ्गिने थिएन। यो अवश्य नै हाम्रो ट्युनिङ मिलेकै हो भन्छु म।
81-82को लागि।
हजुर,
अहिले त तपाईँले सुरुमै किताब निकाल्नुभयो होइन, किताब निकालेर जे किताबमा लेख्नुभएको छ त्यही कुरा प्रस्तुत गर्नुभयो। अब पहिला पहिला के हुन्थ्यो नि, प्रस्तुत गरिन्थ्यो, उस्तै परे पछि संशोधन पनि हुन सक्थ्यो र निकाल्नुहुन्थ्यो। अहिले यसमा पनि तपाईँले राम्रो काम गर्नुभएको छ, यसको सकारात्मक पक्ष के हुन्?
यस्तो छ, हामीले के हो भन्दाखेरि हामी कानुनी अधिकारभित्र रहेर काम गर्नुपर्ने हुन्छ। हामीलाई जस्तै अब विगतमा 5 वर्ष अब यो पहिलो कार्यकाल भनेको कानुनी जटिलता, अलिकति कानुनहरू नबनेको अवस्था, क्षेत्राधिकार के के हो, हामीले गर्न सक्ने के के भन्ने पनि अन्यलता थियो। जनप्रतिनिधिज्यूहरूको नयाँ अनुभव, कर्मचारीलाई पनि अलिकति नयाँपन थियो। अब कार्यपालिकाको निर्णयले के के गर्न सक्ने भन्ने पनि धेरै जानकारी थिएन जस्तो लाग्छ। अब पछि कानुनहरू बने, खास त बजेट बाँडफाँड भनेको सभाको कार्यक्षेत्रको कुरा। अब पहिला के थियो भन्दा म आउनुभन्दा पहिला नै यहाँ अधिकांश योजनाहरू तपाईँको उही वैशाखमा पनि तपाईँको कार्यपालिकाले निर्णय गरिदिनु र योजना कार्यान्वयन गर्ने। अब वैशाखमा जेठमा कार्यपालिकाले निर्णय गरेर योजना छुट्याइदिन्छ भने तपाईँको कहिले काम सम्पन्न हुन्छ? एक त कार्यपालिकाले निर्णय गरेर योजना छुट्याउनु त्यो गलत नै हो। किन भन्दा हाम्रो कानुनले के भन्छ भन्दा जनसहभागितामूलकबाट तपाईँको टोल टोल बस्ती बस्तीबाट आएका योजनाहरू यहाँबाट राख्ने हो। योजना भनेको नेताको पकेटबाट राख्ने होइन। हामीले सभालाई त्यो अधिकार दिएको छ। योजना के अरे योजना छनौटका 7वटा चरण छन्, त्यो पार गरेर आएका 7वटा चरण पार गरेर आएका योजनाहरू कार्यपालिकाको निर्णयले रकमान्तर गर्न पाइँदैन। यो लोकतान्त्रिक विधि होइन।
भन्ने जुन कानुनको मर्म छ त्यसलाई हामीले फलो गऱ्यौँ। जस्तै पहिला पहिला कार्यपालिकाले निर्णय गरेर गर्दाखेरि पनि अलिकति जटिलता आएको थियो। जस्तै बुक पनि ढिलो आउँथ्यो भन्ने मैले कतिपय सुने। अब त्यो बुक जस्तै सभाले निर्णय गरिसकेको छ भने निश्चित फर्मेट निश्चित सूत्रमा इन्ट्री गरेर एउटा बुक प्रिन्ट गर्नको लागि 15-20 दिन एक महिनाभन्दा लाग्दैन। त्यो पोहोर साल अब दसैँमा परार साल दसैँमा बुक आउँथ्यो अरे, त्यसले गर्दा पनि समस्या भएको होला। यी जटिलताहरूलाई हामी कर्मचारीहरूले फुकाइदिनै पर्छ। हामी कर्मचारीको तर्फबाट कार्यान्वयनमा कुनै पनि समस्या हुन हुँदैन। त्यो भयो भने चाँडै नै सकिन्छ। अहिले पनि हामी सम्भवतः अब भदौबाट नै उपभोक्ता समिति गठन सम्झौताका प्रक्रियाहरू सुरु गर्ने हामीले प्लान गराएका छौँ। अब हामी शाखा प्रमुखहरूलाई एउटा कार्ययोजना बनाएर ल्याउनुहोस् भनेर भदौदेखि नै काम सुरु गर्ने एकदम दृढ इच्छा शक्तिका साथ अगाडि बढेका छौँ। एउटा कुरा के हुने रहेछ भन्दा जोगीलालजी, जस्तै यो स्थानीय तहमा कामको लोड हुन्छ, कामको लोड हुन्छ भन्ने एउटा भाष्य सिर्जना गरिएको छ नि। अब तपाईँको दसैँसम्म सबै कर्मचारीले नि फुर्सद लिने, जनप्रतिनिधि पनि आनन्द हाइसन्चो बस्ने, अनि तपाईँको यी चाडपर्वपछि गरौँला भनेर मङ्सिरबाट काम सुरु गर्न थालेपछि त तपाईँको उयो रातारात काम गर्ने, अब जस्तो आए पनि भुक्तानी दिनुपर्ने, विवाद हुने, त्यो बाध्यता आउँछ।
हो, भुक्तानी दिनुपर्ने बाध्यता हो।
हामीले भदौदेखि काम सुरु गऱ्यौँ भने हाम्रो अफिसमा कहिले पनि भिड भएन, ठेक्न नसक्ने भिड भएन होला। अब 2-4 घन्टा ओभर टाइम बस्नुपर्ने, निश्चित योजनाका साथीहरू लेखाको हाकिम बस्न सक्ने पर्ने त त्यो स्थानीय तहमा हुन्छ नै सधैँ, नत्र भने हामीले एउटै समान रेसियोले नै तपाईँको भदौदेखि लिएर असारसम्म समान रेसियोले नै काम सम्पादन गर्छौँ।
विगतका वर्षहरूमा असार लागेपछि योजनाहरू भटाभट सुरु हुने अनि 10-12 दिनमै काम सम्पन्न भएको कार्य सम्पादन मूल्याङ्कन गर्ने र त्यसैको आधारमा रकम भुक्तानी दिने र लिने जुन भिड पालिकामा हुन्थ्यो, अहिले त्यो भएको छैन। अहिले गाउँपालिकाले छिटै काम सम्पन्न गरेर आन्तरिक कार्य सम्पादनमा मात्रै व्यस्त हुनु परेको छ। विगतमा त्यो काम किन भएन, यही काम र अहिले सहज भयो, किन यस्तो भयो होला भन्ने प्रश्नमा कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालको भनाइ यस्तो रहेको छ।
खास गरी कुनै पनि काम गर्दाखेरि कार्ययोजनाका आधारमा पहिले प्लानिङ गरेर काम गऱ्यो भने हरेक कुरा सजिलो हुन्छ। हाम्रो बजेट पनि वर्ष दिनभरि खर्च गर्ने गरी बजेट आएको, काम पनि वर्ष दिनभरि गर्ने हो। तर अधिकतर गाउँपालिका नगरपालिकाहरूमा के देखियो भन्दा अलि ढिलोबाट काम सुरु गर्ने, ढिलोबाट सुरु गरेपछि स्वाभाविकै समय लाग्छ एउटा। अर्को के छ भने धेरैको अन्तिम अवस्थामा काम गर्ने, त्यो बेलामा अनुगमन गर्न पनि भ्याउँदैन, राम्रोसँग नापजाँच गर्न पनि भ्याउँदैन। त्यो बेलामा अब मागेको भुक्तानी पाइन्छ भने पनि केही केही मनोविज्ञान मैले विगतमा भएको पाएँ। यी सबै कुराहरूलाई हटाउनुपर्छ भनेर जस्तै म 2079 जेठको 11 गते यो कार्यालयमा प्रवेश गरेँ। म प्रवेश गरेपछि पनि केही योजनाहरू असारमा बजेट निर्माण गर्दै गर्दा रेड बुकमा भएका, रातो किताबमा उल्लेख भएका योजनाहरू सम्झौता नगरेका योजना थिए। अब सम्झौता नगरौँ, त्यो बजेट फ्रिज भएर जान्छ, काम गर्नै पर्नेछ। अब सम्झौता जेठको 11 गते म कार्यालय आएको, त्योभन्दा पछि पनि हामीले त्यो वर्षका योजनाहरू केहीसँग सम्झौता गरेर हामी काम सुरु गऱ्यौँ र केही केही योजनाहरू हामी अनुगमन गर्न, धेरैको भुक्तान नै बाँकी थियो त्यति बेला हामी अनुगमन गर्न गयौँ। अब एकै दिन 10, 12, 15वटा योजना अनुगमन गर्न जानु परेको छ, समय अभाव छ, काम राम्रोसँग गर्न सक्दैन। फेरि यो वर्षाको बेला पानी आउँछ। हिजो चाहिँ कतिपय बाटोमा त हिजो पिच गरेको थिएँ, ग्राभेल गरेको थिएँ सर, रातिको पानीले बगाएछ भन्छ, जाँदा छैन। त्यस्तो अवस्था पनि हुँदाखेरि अब यो कामको प्रकृतिमा हामीले परिवर्तन गर्नुपर्छ, काम गर्ने शैलीमा परिवर्तन गर्नुपर्छ भन्ने सोचेर हामीले पहिलो नै नीति तथा कार्यक्रममै के राख्यौँ भने नीतिगत रूपमा उपभोक्ता समितिलाई कस्तो काम दिन मिल्ने, के काम दिन मिल्ने भन्ने कुरो सबै कानुनी व्यवस्था छ। हाम्रो पहिला यहाँ के पायौँ, उपभोक्ता समितिको नाममा योजनाको सम्झौता भएको छ, अब त्यसपछि पनि ठेक्का दिइएको छ, रेकर्डमा कहीँ पनि ठेक्का देखिँदैन, व्यवहारमा ठेक्का छ, ठेक्दारले काम गर्नुभएको छ, भुक्तान लिन ठेक्दारहरू आउनुहुन्छ। अब काम गलत भयो भनेर चाहिँ हामी कतै कानुनी बाटो कानुनी उपचार गर्नु पर्यो भने उपभोक्ता समितिसँग समात्नुपर्छ। बिचरा उसले केही पनि छोएको छैन, त्यसलाई कारवाही गर्नु पर्यो भने पापै लाग्छ, अपराधै हुन्छ। अब ठेकेदारलाई कानुनी कारवाही गर्ने हामीसँग ठाउँ छैन। यस्ता यस्ता सबै देखिसकेपछि एक डेढ महिनाको त्यो प्र्याक्टिकल्ली अनुभव गरिसकेपछि पहिलो नीति तथा कार्यक्रममा हामीले के गर्यौँ भने 10 लाखभन्दा माथिको सबै इमिटिङबाट जाने, समयमा सबै हामीले ठेक्का दिने र त्योभन्दा साना योजनाहरू उपभोक्ता समिति मार्फत काम गर्ने मसिनरी इक्विपमेन्ट चलाउने काम विशेष गरी उपभोक्ता समितिले गर्न पाउँदैन। खास गरी यो किन उपभोक्ता समितिले आफ्नो श्रम प्रयोग गरेर त्यहाँका आफ्ना गाउँका आफ्ना ठाउँका योजनाहरूमा उनीहरूले काम गर्दाखेरि थोरै अब त्यो काम गरे बापतको पारिश्रमिक आउँछ, उनीहरू पनि केही रोजगारी पाउने, सस्टेन हुने र आफूले गरेको कामको माया हुन्छ, त्यो योजनाको जिम्मेवारी हुन्छ भन्ने हिसाबले उपभोक्ता समितिको प्रावधान राखिएको। अब नाम मात्र उपभोक्ता समितिलाई काम दिएर पनि हुँदैन भन्ने हिसाबले हामीले त्यसरी व्यवस्थित गऱ्यौँ र पहिलो वर्ष पनि सोच हामीले यही बनाएका थियौँ। त्यति बेलाको हाम्रो प्रमुख प्रशासकीय अधिकृत सुरुबाटै कस्तो भयो भने श्रावणको सुरुमै उहाँ तालिममा जानुभयो। उहाँ तालिमबाट फर्केर आउँदाखेरि लगभग दसैँको नजिक आयो। त्यो 2 महिना जति खासै अरू काम हुन सकेन। हामी फेरि जनप्रतिनिधिहरू नाप जाँचको प्रक्रियामा सुरुबाटै हामी जेठबाटै प्रवेश गऱ्यौँ। हामी खेतमै फिल्डमै अब तिनै कुराहरूलाई अगाडि लाउँदाखेरि यताको पार्ट लगभग अलि ढिलोसम्म छुट्यो। उहाँ तालिमबाट सकेर आएपछि दसैँ तिहार सिद्धिसकेको थियो। त्यसपछि अलिअलि हामीले सम्झौता गर्ने काम सुरु गरेका थियौँ र फागुनको अन्तिमतिर कार्यालय प्रमुख सरुवा भएर काशीपन्थीको ठाउँमा सागर गौतम आउनुभयो। त्यसपछि हामीले एउटा राम्रोसँग प्लानिङै गरेर निश्चित मिति नै तोकेर हामीले कार्यपालिका बैठकले यो मितिसम्म योजना सम्झौता गर्ने, यो मितिसम्म योजना भुक्तानी गर्ने, यो मितिसम्म सम्पन्न गर्ने भनेर हामीले फागुनदेखि मिहिनेत गर्दाखेरि पनि असारसम्म जाँदाखेरि कुनै पनि बजेट संसदका विशेष योजनाहरू, समग्र योजनाहरू कुनै पनि बजेट फ्रिज जान पाएन, हामीले सम्पन्न गऱ्यौँ। पहिलो वर्षको कुरा गर्दैछु मैले, 80को असार मसान्तसम्म जाँदाखेरि। र त्यसपछि अब दोस्रो बजेट हामीले निर्माण गरेको बजेटलाई के गर्यौँ भने श्रावण हामीले ठुला योजना सुरुबाटै टेन्डर हाल्न सुरु गऱ्यौँ। बजेट विनियोजन भएर बजेट पाइसकेपछि, पास भइसकेपछि बजेट हामीले 10 गते प्रस्तुत गरेका थियौँ, 17 गते पास गऱ्यौँ। 79 80को, 80 81को हामीले 10 गते प्रस्तुत गऱ्यौँ, 13 गते पास गऱ्यौँ। अहिले 81 82को हामी 10 गते प्रस्तुत गऱ्यौँ, 13 गते पास गऱ्यौँ। बजेट पास गरिसकेपछि सुरुबाटै सबभन्दा ठुला योजनाबाट इस्टिमेट गर्ने र त्यसलाई क्रमशः इबिडीमा लाने काम हामीले एकातर्फ हाम्रो चाहिँ प्राविधिक शाखा, भौतिक पूर्वाधार शाखा, हाम्रो इन्जिनियर प्राविधिकहरू त्यो काममा लाग्नुभयो भने अर्को हामीले वडाहरूलाई के गरायौँ भने श्रावणमै हामीले श्रावण भाद्र मसान्तसम्मलाई अन्तिम डेट मानेर सबै उपभोक्ता समितिले हामीले भाद्र मसान्तभित्र गठन गरिसक्यौँ र असोजभरिमा हामीले सबै उपभोक्ता समितिलाई तालिम दिएका छौँ। उपभोक्ता समितिलाई उपभोक्ता समितिको जिम्मेवारी लिँदै गर्दाखेरि के गर्न मिल्ने, कानुनी आधार के हो, कसरी गर्नुपर्ने, ती योजना सम्पन्न गर्ने आधारहरू के हुन्, कसरी गर्नुपर्ने, सबै कुराहरू हाम्रा प्राविधिकले अब विशेष गरी तिनवटा पक्ष, एउटा सम्झौताभन्दा अगाडिको पार्ट, अब विशेष गरी त्यो पहिलो त इस्टिमेटसम्मको एउटा पार्ट प्राविधिकसँग चाहिँ जोडिएको हुन्छ, त्यसपछि योजना सम्झौतासम्मको पार्ट योजना शाखासँग जोडिएको हुन्छ, त्यसपछि फेरि काम गर्न थालेपछि मूल अनुगमन मूल्याङ्कन लगायतको त्यसको नापी उठाउने बेलासम्मको फेरि प्राविधिक शाखासँग जोडिन्छ, त्यसपछि भुक्तानीमा जाँदाखेरि लेखा शाखासँग जोडिन्छ। हाम्रा तिनवटा चारवटा शाखासँग, तिनवटा शाखासँग कामको रिलेसन हुने हुनाले तिनटै शाखागत गर्नुपर्ने कामहरू के के हुन् भनेर हामीले ती सबै कुराहरू उहाँलाई प्रस्तुत गरायौँ। र अर्को हामीले चाहिँ यो सबै उपभोक्ता समितिले लेख्न पर्ने माइनरदेखिको सबै फर्मेट बनाएर हामीले किताब नै ब्यान्डिङ गरेर किताब दियौँ, ताकि के भयो त उपभोक्ता समितिलाई पहिलो बैठक के हो त्यसमा लेखिने पर्ने भाषा, त्यहाँ त के भन्दा उपभोक्ता समितिको नाम राखिदिए भयो, योजनाको नाम राखिदिए भयो, अरू त सबै फर्मेट थियो, हामीले छापेर दिएका थियौँ। त्यो भएपछि उहाँहरूलाई पनि कहीँ पनि गाह्रो भएन, कस्तो माइनर लेख्ने हो, के लेख्ने हो, कसरी लेख्ने हो, सबै हामीले फर्मेट सबै वडा वडामा हामीले पठायौँ। त्यसरी चाहिँ असोज मसान्तभित्र हामीले तालिम दियौँ। कार्तिक मङ्सिरसम्म हामीले सबै सम्झौता गरेर सकायौँ। मङ्सिरभन्दा पछि सम्झौता हुँदैन भनेर भनेका थियौँ र कतिपय सुरुमै सम्झौता भएका मङ्सिरसम्म काम पनि भए र पौषको हामीले हिउँदे अधिवेशन गर्दै गर्दाखेरि सानातिना योजनाहरू हामीले काम सम्पन्न पनि गरेका थियौँ। कतिपय काम गर्दै जाँदाखेरि अब अपुग भएका ठाउँमा हामीले हिउँदे अधिवेशनमा त्यसैमा बजेट थपेर त्यसलाई कम्प्लिट गर्ने गरी पनि गयौँ र यसरी र पौषको हिउँदे अधिवेशनमा छुट्याएको पैसालाई पनि हामीले फागुन मसान्तसम्म सबै योजना सम्झौता गर्ने गरी निर्णय गरिसकेका थियौँ। फागुन मसान्तसम्म यताको हामीले मङ्सिर मसान्त राखेका थियौँ भने वर्षै अधिवेशनमा राखेको बजेटलाई मङ्सिर मसान्त राखेका थियौँ भने हिउँदे अधिवेशनमा विनियोजित भएको बजेटलाई फागुन मसान्त राखेका थियौँ र भुक्तानीलाई हामीले चैत्र राखेका थियौँ। हुँदाखेरि धेरै जसो काम ठुला योजनाहरू जुनलाई काम गर्दैखेरि समय लाग्छ तिनी बाहेक धेरै जसो योजना हामीले चैत्रमा सकेका थियौँ। वैशाख लाग्यो जति हाम्रो कामको त्यस्तो ठुलो चाप कुनै बेला पनि भएन, कन्टिन्यू सबै महिना हामीले काम गरियो। त्यो भएको हुनाले चैत्रसम्म अधिकतर काम सकिएको थियो र हाम्रो यता भौतिक प्रगति हाम्रो चैत्रसम्म धेरै गएको थियो, तर वित्तीय प्रगति भएको थिएन। किन भन्दा प्रदेशले पठाउनु पर्ने जस्तै सशर्तको योजनाको असार मात्रै पैसा हामीले मक्सिर पुसमा काम सकेका थियौँ। जस्तै भैँसै माविको त भदौ असोजमा हामीले काम सकेका थियौँ, त्यो कम्पाउन्ड वाल थियो, तर पैसा अब भुक्तानी दिनलाई असारसम्म हामीले कुर्न पर्यो। अब त्यो वित्तीय प्रगति हेर्दा असारमा भुक्तानी देखियो, हामीले असारमा काम गरेको देखिन्छ, तर भौतिक प्रगति हेर्दा असोजमै काम सकेका थियौँ। केही केही योजनाहरू माथिबाट जस्तै सङ्घीय सरकारका अनुदान, प्रदेश सरकारको अनुदान समयमा नआएको हुनाले पनि अझै हाम्रो चाहिँ वित्तीय प्रगति कम देखिएको हो। भौतिक प्रगति अब सुरुमै थियो र बेला बेलामा हाम्रा जिल्लामा पनि समीक्षा हुँदै गर्दाखेरि कञ्चन धेरैजसो पहिलो नम्बरमै हामीले वित्तीय प्रगति गरेको, भौतिक प्रगति गरेको, पुँजीगत खर्च गरेकोमा हामी पऱ्यौँ। एउटा काम गर्ने सन्दर्भमा यसरी रणनीति बनाएर गयौँ। दोस्रो, हामीले अब विगत हामी आउनुभन्दा अगाडिको बेरोजु 15 करोडको हाराहारी थियो, 13 करोड 14 करोड 92 लाख समथिङ थियो, 15 करोडको टेन्टेटिभली 15 करोडको हाराहारी थियो। सबै हामीले छलफल गरेर त्यसका प्रक्रिया अन्तर्गत जस्तै सभाले निर्णय गर्नुपर्ने, त्यस सार्वजनिक लेखा समिति हुन्छ, पहिला सार्वजनिक लेखा समितिले छलफल गर्ने, त्यो पनि पहिला समिति बनेको थिएन। हामी सुरुबाटै त्यो समिति बनायौँ, समितिमा छलफल भयो, समितिले ती प्रस्तावहरू चाहिँ यो लाई फर्छ्यौट गर्नुपर्छ, यति सालको सम्प्रेषण गरेर चाहिँ बेरोजु फर्छ्यौट गर्नुपर्छ भनेर सभामा लग्यो, सभालाई निर्णय गऱ्यौँ, हामीले महालेखालाई चाहिँ अनुरोध गऱ्यौँ। त्यसो गरेर हामीले केही फर्छ्यौट गरेर 5 करोडको हाराहारी हामीले बेरोजु पनि घटायौँ। त्यसमध्ये केही नीतिगत बेरोजु हामीले चाहिँ फर्छ्यौट गऱ्यौँ भने केही असुल उपर गर्न भनेकाहरू पनि हामीले त्यहाँ भित्रबाट जे जति थियो ती सबै हामीले असुल उपर गरायौँ। यसरी गर्दाखेरि अब वित्तीय सुशासनका कुरा अन्य कुराहरूलाई हामीले अलिकति व्यवस्थित पारेर लगेका छौँ। अब यो यत्तिकैमा रमाएर यत्तिकैमा खुसी भएर सबै भयो भन्न त मिल्दैन, किन भन्दा भोलि काम गरिएन भने फेरि पुरानो अवस्था फर्किन्छ। तर पनि विगतभन्दा हामीले सुधारेका छौँ र भोलिका दिनमा अझ बढी सुधार्ने पनि सोच बनाएका छौँ। र काम गर्ने के हो भने कर्मचारीको हेड प्रशासकीय अधिकृत हो, जनप्रतिनिधिको हेड अध्यक्ष वा चाहिँ मेयर जे हो, अब कञ्चन ब्लकमा अध्यक्ष हो। र मैले सुरुबाट नै के भनेको भने जनप्रतिनिधिका समस्या भए मैले समाज मेरो टेबलमा आउनुपर्छ, कर्मचारीको समस्या भए प्रशासकीय अधिकृतमा गएर त्यसपछि बल्ल म कहाँ आउनुपर्छ। आफ्नो च्यानलबाट गयो भने आफ्नो च्यानलका कुरा पनि बुझ्न सकिन्छ, त्यसलाई प्रमोट गर्ने हो कि त्यसलाई चाहिँ सम्झाउने हो कि बुझाउने हो कि कसरी काममा अगाडि बढाउने भन्ने कुरा त्यसरी जानुपर्छ भने अब मैले त सुरुदेखि नै मेरो जुन सोच हो जुन विचार हो त्यहीबाट नै भनेको थिएँ। म लामो समयसम्म अब सरकारी निजी विभिन्न निकायमा बसेर मैले काम विभिन्न व्यवसायिक सङ्गठनदेखि लिएर सामाजिक सङ्गठन धेरैमा काम गरेँ। र मेरो बुझाइ के हो भने कुनै पनि संस्थाको अध्यक्ष र सचिवको बिचमा ट्विनिङ मिलेन भने त्यो संस्थाले काम गर्न सक्दैन, चाहे जुनसुकै संस्था होस्। हुँदाखेरि त्यो दुईटाको बिचमा मिल्नुपर्छ। पहिला पनि नमिलेको चाहिँ हाम्रो होइन, काम गर्ने चाहिँ इच्छा शक्ति र काम गर्ने त्यो चाहिँ तौर तरिका अब अलिक मिलेन कि भन्ने लाग्छ होइन। त्यो भयो। त्यसपछि मैले अब एक दुई पटक सरलाई पनि अब यसरी जाउँ पनि भने, अब उहाँले नाइ त कति बेलै भन्नु भएन, तर कामले त्यति धेरै गति लिन सकेको थिएन। पछि अब सङ्घीय सरकारले प्रशासकीय अधिकृत सङ्घीय सरकारको कर्मचारी हो, सङ्घीय सरकारले बेला बेलामा छिटै छिटै धेरै लामो समय जाँदैन। निजामती सेवा नियमावलीले 2 वर्ष भन्छ, तर 2 वर्ष पनि कुनै प्रशासकीय अधिकृत रहनुहुन्न, धेरै जसो 8-9 महिना 1 वर्ष त्यस्तैमा अहिले हाम्रोमा 1.5 वर्ष जति हुन थाल्यो, उहाँ कन्टिन्यू हुनुहुन्छ। अब उहाँ 2 वर्षसम्म रहनुभयो भने हामीले अझै कामको प्रगति ल्याउँछौँ र भोलि अर्को आउनुभयो भने पनि अब हामीले पनि सिक्यौँ फेरि कसरी जाने भन्ने कुरा।
अब नयाँ प्रमुख प्रशासकीय अधिकृत आएर अब फरक पर्दैन।
त्यो भएको अब पर्दैन, के भन्दाखेरि अब यसरी जाने भन्ने कुरा हामी पनि क्लियर भयौँ नि त। अब स्टेप यो हो, यो स्टेपबाट हामी गयौँ भने भनिन्छ, तर पनि थोरै त के हो भने इच्छा शक्ति मान्छेको कति छ त्यसमा भर त पर्छ नै।
तपाईँहरूले के जस्तै जुन नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि र बजेट प्रस्तुत गरिसकेपछि तपाईँलाई किताब निकाल्न कार्तिक लाग्नु पर्थ्यो होइन, अथवा असोज लाग्नु पर्थ्यो। तर अहिले तपाईँहरूले नै सुरुमै रातो किताब निकालेर त्यही बजेट प्रस्तुत गर्नुभयो, सुरुमै नीति तथा कार्यक्रम प्रकाशन गरेरै बुकलेट बनाएरै प्रस्तुत गर्नुभयो। सम्भव कसरी भयो?
यस्तो हो, खास गरी के भने सबै कामहरू आखिरी गर्न त एक दिन पर्छ नै, त्यही काम समयमा गरिदियो भने सजिलो हुन्छ। र हामीले के गर्यौँ भने जस्तै सबै कुरा विधि र प्रक्रियाबाट, जस्तै हामीले के गरेका छौँ अहिले पछि भने खास गरी सभाले बाहेक बजेट विनियोजन गर्न पाउँदैन, अधिकार पाउँदैन। म आउनुभन्दा अगाडि कार्यपालिकाले धेरै बजेट विनियोजन गरिराखेको थियो। अब धेरै बिरुजु हुनको पछाडि हाम्रो सुशासनका इन्डिकेटरहरू तल रहनको पछाडि तिनी पनि हुन्। जस्तै हामीले भने लिजाको एउटा स्वमूल्याङ्कन भन्ने हुन्छ, त्यसलाई सर्टकटमा लिजा भनिन्छ। अब त्यसमा 55.25 भएको ठाउँमा हामीले पहिलो वर्ष नै 73 पुऱ्यायौँ, 18 बढायौँ, 73.25 छ, ठ्याक्कै 18 अङ्क हामीले बढायौँ। 100वटा इन्डिकेटर हुन्छन्, एउटा इन्डिकेटर पुरा गरे बापत 1 नम्बर आउँछ। त्यो प्रक्रिया सुरु गर्यो, त्यसमा पनि 4 खण्डबाट चाहिन्छ, 1 नम्बर नै एकैचोटि आउँदैन, 0.25, 0.5, 0.75 अनि गएर 1 गरेर आउँछ। त्यो सुरुवात गऱ्यो भने 0.25 आयो, त्यो कुन स्टेपमा गयो, त्यो काम गर्नु त एउटा प्रोसेस लाग्छ। त्यो भएको हुनाले हामीले ती इन्डिकेटरहरू पनि हेर्दाखेरि बजेट विनियोजन गर्दा हाम्रा लिजाका इन्डिकेटर के हुन्, कुन सेक्टरमा हामीले बजेट छुट्याउनुपर्छ, त्यसलाई हेरेर अध्ययन गरेर छुट्यायौँ। त्यसपछि योसँग जोडिएका तिनवटा चारवटा जस्तै पञ्चवर्षीय योजना बनाउनु पर्ने त आवधिक योजना बनाइन्छ।
सुरुमा कसरी क्वेसन गर्ने भने
अब अघिल्लोमा पहिलो पञ्चवर्षीय योजना बनाउनु पर्थ्यो, हामीले बनायौँ। पञ्चवर्षीय योजनामा 5 वर्षको योजनाहरू खाका बनाइन्छ भने त्यसपछि त्योसँग जोडेर मध्यमकालीन खर्च संरचना, त्यसमा 3 वर्षको हुन्छ र त्यसपछि वार्षिक बजेट बनाइन्छ 1 वर्षको हुन्छ।
काममै व्यस्त भनौँ न, काममै व्यस्त, काम गरेकै व्यस्त हुनु के।
त्यो पञ्चवर्षीय योजना 3 वर्षीय खर्च संरचना र 1 वर्षको बजेटको नीति तथा कार्यक्रमसँग चाहिँ मिलाउनुपर्छ। र राज्यको पोलिसी अर्को के पनि भने कुनै पनि योजना आइसकेपछि राज्यको ब्याङ्कमा कम्प्लिट गर्नुपर्छ। अहिले एउटा योजनामा पैसा हाल्ने, त्यसलाई इन्कम्प्लिट छोड्ने, फेरि अर्कोमा हाल्ने गर्नु पनि पाइँदैन।
विषयदेखि पुरा खाली है।
त्यसरी चाहिँ सबै कुराहरू योजनाबद्ध तरिकाले जानुपर्ने हुन्छ र हामीले त्यो बाटो पनि गएका छौँ। धेरै जसो हामी आइसकेपछि यो काम गर्नलाई आवश्यक परेका धेरै ऐनहरू बनायौँ, नियमावलीहरू बनायौँ, कार्यविधिहरू बनायौँ, धेरै कुरालाई व्यवस्थित गर्दै गयौँ।
सन्तोष साथीले उपाध्यक्ष रहेका रहेछ। अनि अध्यक्ष
व्यक्तिले शासन के भन्दा व्यक्तिले भन्दा नि विधिले गर्ने हो। विधि बनाएपछि विधिले शासन गर्छ। व्यक्ति जोसुकै आए पनि त्यहाँ केही फरक पर्दैन। व्यक्तिले गर्न थाल्यो व्यक्तिको अनुपस्थितिमा त सबै बिग्रिन्छ।
त्यही त विगतको यो 2 वर्षमा तपाईँ आफैले सम्झौता गरेको माने सही गर्नु पर्थ्यो, फेरि यता योजना अर्को वर्षलाई के बनाउने भनेर पनि तपाईँ छलफलमा लाग्नु पर्थ्यो। तर अहिले त्यो योजना सम्झौता र अनुगमन हेर्नै परेन, टोटली तपाईँ करिब करिब 1 महिना नीति तथा कार्यक्रम र बजेट बनाउन लाग्नुभयो होइन? यसले गर्दा पनि सहज भयो होला।
त्यो हुँदाखेरि हामीले सुरुबाट फेरि अर्को हामीले के पनि गरेका छौँ सुरुबाट नै भने वर्षीय अधिवेशन हाम्रो सकियो। बजेट माग गर्नेहरूले निवेदन लिएर आउनुहुन्छ, मैले तोक्दा आउँछु, फाइल चाहिँ बनेर बस्छ। त्यसपछि हामीले त्यो बिचमा गएर हेर्छौँ, अध्ययन गर्छौँ। माग्ने त के छैन, अहिले हामीले बजेट बनाउँदै गर्दा नै अरबभन्दा माथिको योजना माग भएका थिए। हामीले विनियोजन गर्न पाउने भनेको 12-13 करोड मात्रै हो। विकास निर्माण विभिन्नलाई जोडेर वित्तीय समानीकरण अनुदान सङ्घ र प्रदेशको जोड्दाखेरि 13 करोडको हाराहारी छ। सङ्घीय चाहिँ 12 करोड 8 लाख छ, प्रदेशको 80-82 लाख कति छ। त्यसैको पेरिफेरीमा बसेर हामीले बजेट विनियोजन गर्ने हो, सबैलाई त्यही राख्ने हो। स्वास्थ्य शिक्षा अबदेखि लिएर सबै क्षेत्र भौतिक पूर्वाधारदेखि सबैमा राख्ने त्यही हो। त्यसरी राख्यौँ, त्यसलाई हेऱ्यौँ, अनुगमन गऱ्यौँ, अध्ययन गऱ्यौँ। कतिपय ठाउँमा मैले त्यो योजनामा मोटामोटी कति लाग्ला, यसलाई प्रायोरिटी ह्रास प्रायोरिटीमा लिएर गएर मैले कतिपय योजनाहरू निवेदन आइसकेपछि इन्जिनियर लिएर गएर देखाएर हेरेर त्यहाँको आवश्यकता के हो त, सकेसम्म निड बेसमा योजना छानियोस् भन्ने हिसाबले अनि वडाका सिफारिससहितको छ, त्यसरी गरेर धेरै सकेसम्म सबभन्दा आवश्यकतामा परेको योजनालाई पहिलो प्राथमिकता राख्ने त्यसरी बनायौँ र चरणबद्ध रूपमा आएर हिउँदे अधिवेशन हामीले वर्षीय अधिवेशन पछाडि आएकालाई हिउँदे अधिवेशन सम्बोधन गऱ्यौँ। हिउँदे अधिवेशन सकिएपछि आएका निवेदनहरूलाई फेरि वर्षीय अधिवेशनसम्म बनायौँ र पहिले नै हामीले सबै योजना छान्ने कामदेखि लिएर यता विकास निर्माणका पहिले सकेका थियौँ, हामी फुर्सदमा थियौँ। त्यसपछि योजना छान्ने हामीले पालिकामै बोलाएर सबै राजनीतिक दललाई बोलायौँ, नीति तथा कार्यक्रम तपाईँको सल्लाह सुझाव भए दिनुहोस् भन्यौँ, योजनामा केही सिफारिस गर्नुपर्ने भए दिनुहोस् भन्यौँ, हाम्रा स्रोत र साधनको सीमितता छ भन्ने कुरा पनि उहाँहरूलाई बुझायौँ। आखिर यहाँ जे छ त्यसलाई हामीले पारदर्शी तरिकाले सम्भव भएसम्मको सदुपयोग गर्ने हो। त्यो हुनाले त्यसरी गऱ्यौँ र हामी अलि दिन लाग्यौँ र विशेष गरी जुनसुकै अब यहाँका रिटर्न बेसमा हुने जुनसुकै चिज भए पनि मैले एकपल्ट अध्ययन गर्छु, चाहे बजेट निर्माणका कुरा हुन्, नीति तथा कार्यक्रमका कुरा हुन्, अन्य चाहिँ अब हामीले यहाँ बनाएका शिक्षाको 10 वर्षीय योजना अब निर्माण अन्तिम चरणमा पुर्याएका छौँ, आवधिक योजनादेखि जुनसुकै काम भए पनि मैले एकपल्ट हेर्ने पनि गर्छु। मैले विगत लामो समय पुस्तक प्रकाशन क्षेत्रमा काम गरेको, सबै किताबहरू प्रुफ रिडिङदेखि लिएर भाषा सम्पादनसम्म गर्ने गरेको अनुभव पनि थोरै छ। केही कुराहरू त्यसरी पनि गर्ने हुनाले समयमा सबै लाग्ने, आफू पनि बसेर काम गर्ने, कर्मचारीलाई पनि चाहिँ जिम्मेवारी अनुसारका काम गराउने, समयमा कार्य सम्पादन गर्दाखेरि हामी लामो समयसम्म अध्ययन गरेर त्यसरी बनायौँ। र 2-3 दिन अगाडि नै हामीले कार्यपालिका बैठकले सबैलाई चाहिँ पास गऱ्यौँ। किन विधि प्रक्रिया पुर्याएर ल्याएका थियौँ, सबै कुराहरू पारदर्शी तरिकाले काम गरेका थियौँ। पास गऱ्यौँ र हामीले छापेर नै प्रिन्ट रिटर्न बेसमै हामीले दियौँ। र अब यसलाई यो छुट्टा जस्तै हामीले नीति तथा कार्यक्रम छुट्टै ल्याएका छौँ, बजेटको छुट्टा पुस्तिका हामीले बाँड्दै गर्दा पनि अब चाहिँ कञ्चन विकास योजना भनेर हामीले छाप्नुपर्ने हुन्छ। सम्भवतः यो पनि हामीले श्रावणको 15-20 सम्म ल्याउने कोसिस गर्छौँ। काम गर्नलाई त हामीलाई यही किताबले पनि पुग्छ अहिले, यसलाई हेरेर पनि हामीले काम गर्ने योजना सबै यहीँ छन्, यसैबाट पनि हामीले काम गर्न मिल्छ। तर पनि हामीले कञ्चन विकास योजना छिटै ल्याउँछौँ। र ठुला योजनाहरू जस्तै अब यो वर्षको सबभन्दा ठुलो योजना भनेको हरैया माविको 3 करोड 50 लाखको योजना छ। हाम्रो इस्टिमेट भइसक्यो, अब छिटै श्रावणको पहिलो हप्ताभित्र हामीले टेन्डर हालिसक्छौँ। त्यसै गरेर क्रमशः ठुलो योजनाबाट सानो योजनातिर जाँदै गर्छौँ र यो वर्ष पनि हामीले श्रावणदेखि नै अब काम अगाडि लान्छौँ। अब अर्को वर्ष आउँदा चैतसम्म हामीले धेरै काम सघाउँछौँ र यो वर्ष हाम्रो भौतिक निर्माणका अलिक ठुला योजना बढी छन्। अघिल्लो वर्षसम्म हामी साना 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 योजनामा अलिक वितरित भएका थियौँ, अलि छिटो लिएका थियौँ भने अब यसरी गर्दाखेरि ठ्याक्कै रिजल्ट दिन सकिँदैन भन्ने लागेर यो वर्ष हामीले अलिक ठोस काम गर्ने,
योजनालाई अलिक मोटो बनाउनु भएको छ, ठोस बनाउँदै गर्नुहुन्छ।
ठ्याक्कै जस्तै मुख्य बाटाहरू देखिने बाटाहरू, त्यसरी हामीले हाम्रो बजेट पनि धेरै छिटो लिएका छैनौँ। त्यसरी गरेका छौँ भने यो वर्ष इम्प्याक्ट कति पार्ला, यसको प्रभाव कहाँसम्म जाला, यो नगर्दाखेरि अलि पछि गर्दा पनि हुन्छ कि यो अहिले नै गर्नुपर्ने हो कि अध्ययन गरेर बोल्नुपर्ने हुन्छ। एउटा व्यक्ति बल्ने भन्दा पनि संस्था बल्ने हो। त्यो भएको हुनाले मैले एउटा नवराज ढकाल हाइलाइट कोही पनि हुनु छैन, तर कञ्चन गाउँपालिका हाइलाइट हुनु पऱ्यो, कञ्चन गाउँपालिकाको अस्तित्व बढ्नु पऱ्यो, कञ्चन गाउँपालिकाको प्रतिष्ठा बढ्नु पऱ्यो, त्यो सामूहिकतामा काम गर्ने हो। त्यो भएको हुनाले व्यक्तिगत रूपमा म दिन्छु भन्नुभन्दा पनि कञ्चन गाउँपालिकाले के दिन सक्छ, यहाँको स्रोतको साधन कञ्चन गाउँपालिकाको के हो, यहाँको पहिलो प्राथमिकताको आवश्यकता के हो, त्यसलाई कसरी सम्बोधन गर्ने, यी सबै कुराहरू हामीले योजनाबद्ध तरिकाले बनाएका छौँ। त्यो त व्यक्ति हाइलाइट हुनुभन्दा संस्था हाइलाइट हुने हो। संस्थाको चाहिँ प्रतिष्ठा बढाउने, संस्थाको प्रतिष्ठा बढाउने गरी, संस्थाको गरिमा बढाउने गरी हामीले काम गर्ने हो र हाम्रो जिम्मेवारी त्यही नै हो। यसरी नै योजनाबद्ध गएका छौँ र अब एउटा हामीले काम गरेर रिजल्ट दिन नपाएको सङ्घीय सरकारको परिवर्तनको कारणले र केही कानुनी जटिलताका कारणले जग्गा नाम जाँच गर्न सकेका छौँ, पूर्जा वितरण गर्न पाएका छैनौँ। अब सरकार परिवर्तनको सङ्घारमा छ, सङ्घीय सरकारको परिवर्तन र त्यसपछि कामको एउटा सेटअप मिल्यो भने हामीले छिटै लामो 2 वर्षको हाम्रो मेहनत रिजल्ट दिन पाएका छैनौँ, त्यसको पनि रिजल्ट दिन हामीले काम गर्न थाल्यौँ भने कञ्चनमा धेरै कुराहरूको अनुभूति हुने गरी, काम गरेको अनुभूति देखिने गरी हामीले काम गरेका छौँ।
त्यो जग्गाको लाल पूर्जाको कुरामा त तपाईँको मात्रै बलको कुरा भएन, तपाईँको मात्रै विवेकको कुरा भएन, राज्यको पोलिसीको कुरा हो होइन। आयोग विघटन भएपछि हामीले जति पनि काम गऱ्यौँ त्यो एकदमै बालुवा पानी त भएको छैन होइन, स्टोर भइरहेछ भनौँ न होइन, स्टोर भइरहेछ। आशा छ त्यो स्टोर भएको चाहिँ उपयोग हुनेछ। तपाईँलाई जाँदा जाँदा एउटा कमेन्ट भनौँ न, नवराज ढकाल अध्यक्ष भएर उसले चाहिँ सभा समारोहमा मैले यस्तो दिन्छु उस्तो दिन्छु, योजना बनाएर ल्याउनुहोस् होइन, त योजना बनाएर ल्याएपछि मैले तपाईँले गर्ने मान्छेलाई पैसा दिन्छु भनेर भन्दैन होइन। उसले केही पनि उस गरेन, के हो के हो भनेर चाहिँ नवराजलाई 2 वर्ष पनि बुझ्न सकिएन भन्ने कुरा गरे।
विशेष गरी के हो भने हामीले काम गर्दै जाँदाखेरि त्यहाँको आवश्यकताको आधारमा काम गर्ने हो। कुनै कार्यक्रममा जाँदा फेरि यो कञ्चन गाउँपालिकामा आएको जनताकै करबाट आएको राज्यको सम्पत्ति हो, एउटा व्यक्तिले दिने चिज पनि होइन। हुँदाखेरि यो व्यक्तिले दिने भन्दा पनि विधि र प्रक्रियाले दिने हो, आवश्यकताले दिने हो होइन। त्यो भएको हुनाले मैले कहीँ पनि व्यक्तिगत रूपमा यति दिन्छु उति दिन्छु भनेको छैन। र लगभग सबै कञ्चनभरिको विवेचना गर्दाखेरि अब कुन शिक्षण संस्थालाई हामीले भवन चाहिएको छ, कुन बाटो पहिलो प्राथमिकतामा आउनु परेको छ, कुन काम पहिलो प्राथमिकतामा राख्नु परेको छ भन्ने कुरो अध्ययन गरिसकिएको छ। प्राथमिकता क्रमको आधारमा अब
ढिलो चाँडो
दिइन्छ ढिलो चाँडो।
लोकप्रियता त मैले भाषण सभा समारोह भाषण गरेपछि भइ नै छ नि त।
अब त्यो यस्तो क्षणिक लोकप्रियताले काम गर्दैन। हामी जनप्रतिनिधिलाई खास गरी के हो भने आजसम्म मैले 2 वर्षको अनुभवमा के गरेको भन्दा जनप्रतिनिधिहरू क्षणिक आवेगमा आएर सस्तो लोकप्रियताको लागि त्यस्तो बोल्न जान थाल्यो, त्यही किसिमका कार्यक्रम गर्न थाल्यो, यो खुसी पार्छु भन्न थालियो भने त्यसले रिजल्ट दिएको हुँदैन वास्तवमा। र त्यसमा कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो शीर्षकको, त्यो विषयवस्तुको त्यसको गहिराइमा गएर अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यो विषयवस्तुमा सबै अध्ययन गरेर यो गर्दा यसले चाहिँ नेगेटिभ इम्प्याक्ट कति पार्ला।
कञ्चन गाउँपालिकामा आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका विभिन्न योजनाहरू समयमै सम्पन्न भएका छन्। सोही कार्य सम्पादनको आधारमा समयमै रकम भुक्तानीको कार्य समेत सम्पन्न भएको छ। यसरी समयमै कार्य सम्पन्न भई लेखा प्रशासनमा सहजता आउनुमा के कारण रहेछन् जुन विगतका वर्षहरूमा हुन सकेनन् भन्ने प्रश्नमा लेखा अधिकृत सन्तोष गैरीको प्रतिक्रिया यस्तो रहेको छ।
सम्पूर्णमा नमस्कार। हाम्रो चाहिँ अहिले अब ओसी 81 को भुक्तानी प्रक्रिया योजना काम सम्पन्न, योजनाहरू लगायत सम्पूर्ण कामहरू सम्पन्न भएर चाहिँ भुक्तानी पनि सकिएको अवस्था छ। यसमा चाहिँ हामीले चाहिँ टाइम सेड्युलभन्दा छिटै नै हाम्रो चाहिँ जस्तो अब हाम्रो जति हाम्रो एउटा टाइम लिमिट सुरुदेखि नै यसको लागि चाहिँ अन्तिममा आएर एकैपटक काम सम्पन्न गर्ने भन्दा पनि सुरुदेखि नै हामीले चाहिँ टाइम सेड्युल सेट गरेर गयौँ। यो मितिसम्म चाहिँ हामीले चाहिँ योजनाहरू सम्झौता गर्छौँ, यो मितिसम्म चाहिँ हामीले ठेक्काहरूको चाहिँ इस्टिमेट गर्छौँ, अनि पछि खोल्छौँ, त्यसैअनुसार मूल्याङ्कन गर्छौँ, अनि पछि कार्यदेश दिन्छौँ भन्ने चाहिँ हामीले सुरुमै टाइम सेड्युल सेट गरेर गयौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्पूर्ण उपभोक्ता सेवाग्राहीबाट पनि सही बमोजिमको चाहिँ टाइममा नै आउनुभयो। अनि पछि चाहिँ हामीले चाहिँ काम पनि सम्पन्न गर्नुभयो, हामीले भुक्तानी पनि समयमै दिन सक्यौँ। यसले गर्दा चाहिँ हाम्रो चाहिँ विगतमा भन्दा चाहिँ वा अहिलेको अवस्थामा अन्य पालिकामा भन्दा चाहिँ अलिकति काम चाहिँ टाइममा सेड्युल अनुसार नै भएको कारणले गर्दा चाहिँ अलिक कार्यचाप अन्तिममा चाहिँ कम हुन पुग्यो। यसको काम, यसको मुख्य यसको चाहिँ असर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ समयमा काम सम्पन्न गर्दाखेरि चाहिँ योजनाहरू चाहिँ राम्रोसँग अनुगमन मूल्याङ्कन गर्ने अवसर पाउँछौँ। त्यसपछि चाहिँ हामीले चाहिँ अब भुक्तानीको लागि पेस हुन आएका कागजपत्रहरू पनि राम्रोसँग हेरेर चाहिँ पेमेन्ट गर्न पाउँदाखेरि चाहिँ बेरोजगारको अवस्था पनि कम हुने हुन्छ। यसमा चाहिँ सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी लगायत सेवाग्राही सम्पूर्णको चाहिँ साथ सहयोगको कारणले चाहिँ सम्भव भएको हो।
अहिले कञ्चन गाउँपालिकाले भुक्तानी गर्न बाँकी छ कि छैन? त्यसो भए यो अहिले जुन असार मसान्तको पिरियडमा हुनुहुन्छ, अब यति काम बाँकी थियो, यो कामको भुक्तानी बाँकी रह्यो भन्ने त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ छैन। अपवादमा चाहिँ एउटा दुईटा कामहरू चाहिँ यो पानी परेर चाहिँ गर्नै नमिल्ने अवस्था सिर्जना भयो। त्यसले चाहिँ एउटा ठेक्का चाहिँ वार्ड नम्बर 1 को त्यो चाहिँ लौसाको पार्क चाहिँ त्यसको लागि चाहिँ अब प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गतको कार्यक्रम थियो, त्यसको चाहिँ त्यही 2-3 लाख रुपियाँ चाहिँ भुक्तानी हुन काम सम्पन्न पश्चात चाहिँ भुक्तानी हुन बाँकी छ। त्योभन्दा अरू बाँकी चाहिँ सबै चाहिँ हामीले चाहिँ फर्सौट गरेका छौँ।
अहिले
समयमै काम भयो, समयमै भुक्तानी भयो।
कति प्रतिशत जुन पुँजीगत खर्चमा त अहिले तपाईँले निकालेको सूचना छ नि 89% भन्दा बढी चाहिँ पुँजीगत खर्चमा तपाईँहरू अगाडि हुनुहुन्छ, सम्भवतः रूपन्देहीमा पहिलो हो कि भन्ने पनि तपाईँहरूको दाबी छ। साँच्चै यो स्थानीय आफू स्थानीय त अलि राम्रो यो बनाउन, बेरोजु कम भएको देखाउनलाई जुन तपाईँले अभ्यास गर्नुभयो त्यसमा तपाईँलाई कतिको विश्वास लाग्छ हामीले यति पर्सेन्ट काम गरिसक्यौँ त्यस कारणले हामी राम्रो हुन सक्छौँ कि भन्ने?
अब यसमा चाहिँ हामीले चाहिँ अब चालु खर्च भन्दा चाहिँ पुँजीगत खर्च, हाम्रो चाहिँ गाउँपालिकाको चालु खर्चभन्दा पुँजीगत खर्च धेरै छ। यो भनेको एउटा सकारात्मक पक्ष हो। यो चाहिँ पुँजीगत खर्च भनेको हजुर चाहिँ विशुद्ध विकास निर्माण त चालुभित्र पनि पर्छ, तथापि विशुद्ध विकास निर्माण मात्रै चाहिँ तपाईँको वा पुँजी निर्माण हुने क्षेत्र भनेको चाहिँ पुँजीगत खर्च। पुँजीगत खर्च चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामीले अस्ति निकालेको सूचना बमोजिम चाहिँ हाम्रो 89.81% चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्च भएको छ। यसमा चाहिँ अब हाम्रो चालु खर्च चाहिँ त्यसै गरी 82.7% र कुलमा चाहिँ हाम्रो 85.04% चाहिँ हाम्रो टोटलमा वित्तीय प्रगति भएको छ। अब हाम्रो चाहिँ मैले भनिसकेँ हजुरलाई चाहिँ अब जस्तै हाम्रो चाहिँ अझै समयमै तपाईँको पैसा नआइदिएर चाहिँ हाम्रो जस्तै अब सङ्घीय सरकारबाट दिनुपर्ने वित्तीय समानीकरण अनुदान पनि अलिकति आबको अन्त्यतिर चाहिँ निकासा भयो र चाहिँ प्रदेशबाट निकासा हुनुपर्ने रकम पनि चाहिँ अलिकति अन्तिम अन्तिमतिर आएको कारणले चाहिँ हामीले चाहिँ कार्य सम्पन्न भएर बसेका योजनाहरू वा लेखामा फाइल पेस भइसकेका योजनाहरूको पनि भुक्तानी गर्न अलिकति थोरै समय चाहिँ लाग्यो र तथापि पनि हामीले चाहिँ असारको तपाईँको 20 गतेभित्र वा 15 गतेभित्र चाहिँ अधिकांश 15 गतेभित्र हामीले अधिकांश भुक्तानी सकाइसकेका थियौँ। रहेपएका तपाईँको अब जस्तै पैसा पछि आएर चाहिँ भुक्तानी भएको 20 गतेपछि चाहिँ हामीले चाहिँ चेक काटेनौँ। लगभग सम्पूर्ण योजनाहरू चाहिँ हामीले भुक्तानी प्रक्रिया चाहिँ त्यतिखेर सकिसकेका थियौँ।
अनि विगतमा तपाईँले जुन हतारमा रकम भुक्तानी गर्नु पर्थ्यो, कार्य योजना सम्झौता पनि हतारमा गर्नु पर्थ्यो, कार्य सम्पादन पनि हतार हतारमा गर्नु पर्थ्यो हैन? अनि तपाईँले त्यही हतार हतारमा आएको कार्य सम्पादनको आधारमा तपाईँले पैसा भुक्तानी दिन पर्थ्यो, जसले गर्दा पालिकामा धेरै बेरोजु हुने सम्भावना पनि तपाईँले खेप्दै आउनुभयो। अहिले त्यस्तो सम्भावना के देख्नुहुन्छ?
हामीले चाहिँ अब यो स्वाभाविक पनि हो। हामीले चाहिँ जति जति चाहिँ समय दिएर चाहिँ हामीले चाहिँ कागजपत्र हेर्न पाउँछौँ, केलाउन पाउँछौँ होइन, नपुगेको कागजहरू चाहिँ ल्याएर संलग्न पारेर मात्रै भुक्तानी दिन पाउँछौँ, त्यति नै बेरोजु कम आउने हो। कार्य सम्पन्न पनि अब यहाँ राम्रोसँग हुन्छ, काम पनि राम्रोसित सम्पादन भएको हुन्छ। कतिपय कुरा चाहिँ अब प्रक्रियागत चाहिँ अब अलिकति छिटो चाँडो गर्न खोज्दाखेरि होइन, अनि पछि चाहिँ कागजपत्र मिलाएर राख्न नजान्दा वा सिलसिलेवार ढङ्गले राख्न नजान्दा चाहिँ अलिकति त्यसमा पनि बेरोजु चाहिँ आउन सक्छ। यसलाई चाहिँ अब हामीले चाहिँ अहिले समयमा भुक्तानी गरेको कारणले चाहिँ अलिकति पहिलेभन्दा अलि तुलनात्मक रूपमा राम्रोसँग कागजपत्रहरू हेर्ने मौका अवसर पायौँ। त्यसले गर्दा चाहिँ अब तपाईँको बेरोजु पनि अभियसली कम आउँछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
कञ्चन गाउँपालिकाले पालिकाभित्र सञ्चालन भएका योजनाहरू समयमै सम्पन्न गर्नु भनेको के अब कञ्चन गाउँपालिकाले समयमै काम गर्नका लागि जनप्रतिनिधि र कर्मचारीहरूको संयन्त्रलाई बलियो बनाएको हो भन्ने प्रश्नमा कञ्चन गाउँपालिकाका प्रवक्ता चित्र तुलाचनको प्रतिक्रिया यस्तो रहेको छ।
यो हाम्रो कञ्चन गाउँपालिकामा हामी आइसकेपछि यो पछिल्लो यो आर्थिक वर्षमा हामीले सुरुदेखि नै सम्झौता गर्नेको लागि ताकेता गऱ्यौँ। हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू आआफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक खटिएको कारणले गर्दाखेरि हाम्रो सुरुदेखि नै कामको चाप निरन्तर बगिरह्यो र अहिले लास्टमा आएर अन्तिममा आएर हामीले सबै भुक्तानी दिन नि सक्यौँ र हाम्रो कामको पर्फर्मेन्स पनि राम्रो भयो र शान्त रूपबाटै सम्पन्न भएको छ। यो गराउनको लागि कार्यपालिका बैठकमा निरन्तर हामी प्रयासरत रह्यौँ। कर्मचारी साथीहरूसँग त्यसै गरी नै समन्वय गऱ्यौँ र कर्मचारी साथीहरूले पनि सम्झौताको कागजहरू बनाउने लगायत अनुगमनमा हामी सबै मिलेर गर्दाखेरि यो रिजल्ट आउन सफल भएको हो।
यसमा जुन तपाईँहरूले भन्नुभयो नि जुन सुरुदेखि नै कामलाई निरन्तरता दिनुभयो हैन, विगतका वर्षहरूमा जहिले पनि असार मसान्त लागेपछि कामको चाप हुन्थ्यो, अनि अहिले के कुरा त्यस्तो आयो जसले चाहिँ काम सुरुदेखि नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको योजना आयो?
हजुर हजुर हजुर। होइन, एउटा यस्तो हुँदो रहेछ, यो असारे विकास भनेर त्यहाँदेखि एकैचोटि पानी पनि पर्ने, यतातिर पिच भएछ, उतातिर कार्यक्रम भएछ, यतातिर ग्राइबिल भएको छ, फेरि मान्छे आएछ यहीँ अफिसमा आएर निकाल्न लाग्छ र काम गर्ने पनि राम्रो नहुने र रिजल्ट पनि राम्रो दिन नसकिने भएको कारणले गर्दा एक वर्षमा हामीले त्यो पाठ सिक्यौँ र यसलाई चाहिँ निरन्तर सुरुदेखि नै कामलाई निरन्तर दिन सकियो भने यसले रिजल्ट पनि राम्रो दिन्छ। काम गर्ने साथीहरूलाई कहिले चापै चाप, कामै काम, कहिले खाली भन्ने पनि हुँदैन, निरन्तर रूपमा रहिरहेको छ र काम गरेको महसुस पनि हुँदैन, जसको कारणले गर्दा सरकारी बजेटको रकमको पनि सही तरिकाबाट सदुपयोग गर्न सकिन्छ भन्ने खालको हामीले अनुभूति गऱ्यौँ। छलफलबाट त्यो निष्कर्ष निस्किसकेपछि हामी सबैले वडाका वडा अध्यक्षज्यूहरूले, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सबै कर्मचारी साथीहरूले त्यो खालको निर्णय गरिसकेपछि हामीले त्यही अनुरूपको एउटा निर्णय गऱ्यौँ, जसले फागुन 15 भित्र हामीले चाहिँ उपभोक्ता समिति र ठेक्का लगाइसक्नुपर्ने जस्ता निर्णयहरू गऱ्यौँ। केही निर्णयहरू पछिबाट पनि गरेर हामीले चाहिँ कामलाई सम्पन्नतातर्फ लग्यौँ। अझ पनि केही कुराहरू ठेकदारको कारणले गर्दा पूर्तिघाट र वार्ड नम्बर 4 र 3 को एउटा बाटोलाई चाहिँ पिच बाटोलाई चाहिँ हामीले सम्पन्न गर्न सकेका छैनौँ। हामीले त्यसलाई पनि अब त्यस्ता त्रुटि पनि कम गर्दै लैजाने र सकेसम्म हामीले 100% चाहिँ पुँजीगत खर्चलाई कार्यान्वयनतर्फ लैजाने भन्ने उद्देश्यका साथ छौँ। यो वर्ष हेरौँ, हामी त्यही तदारुकताका साथ अगाडि बढ्ने लक्ष्यका साथ हामीले अगाडि बढेका छौँ।
गुणस्तरीयतामा कतिको ध्यान दिनु यो छिटो काम सम्पन्न गर्ने जुन सोच गर्दाखेरि?
होइन, यो गुणस्तरीयतालाई बढाउनको लागि नै यो भएको हो। जस्तो पिच गर्दा बर्सात याममा गर्न नमिल्ने, जाडोमा नमिल्ने भएको कारणले गर्दाखेरि अगाडि नै गरियो भने जेठ चैत वैशाख जेठमै चाहिँ गरियो, सम्पन्नता गरियो भने त्यसले चाहिँ त्यो अलगत्राहरूलाई गर्मीको तापक्रम मिल्यो भने त्यसले राम्रो छोप्दो रहेछ। सँगसँगै केही कमजोरीहरू भएकालाई फेरि हामी ठेकदारसँगै उतिखेरै समन्वय गरेर प्राविधिक सँग समन्वय गरेर उति नै तत्कालै हामीले बनाएका छौँ। काम गर्दै जाँदाखेरि त्रुटि नहुने भन्ने कुरा होइन, जिरो चाहिँ हुन्छ भन्ने त हुँदैन रहेछ। तर पनि यसलाई न्यून गर्नको लागि यहाँका उपभोक्ता समितिका काम गर्ने साथीहरू, ठेक्का लिएका ठेकदार साथीहरूले सबैले अब सही तरिकाबाट समन्वय गरेर राम्रो तरिकाबाट काम गर्ने कोसिस गरिराख्नु भएको छ। केही कमी कमजोरी भएका त्यस्ता बाटाहरू भएको भए त्यसमा चाहिँ हाम्रो प्राविधिक साथीहरूले, हाम्रो कर्मचारी साथीहरूले रकम काटेर नै त्यसको इस्टिमेट अनुसार काम नभएका इस्टिमेट अनुसार चाहिँ मापन गरेर त्यसको काटिने रकम काटेर चाहिँ भुक्तानी दिनुभएको छ।
धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरबाट कञ्चन गाउँपालिकाले यो आर्थिक वर्ष 2080-81 मा गरेका कार्यहरूको बारेमा र छिटै कार्य सम्पादन गर्नमा जुन सफल भयो त्यसबारेमा प्रस्तुत गरिएका भिडियो र कुराकानीहरू तपाईहरुमाझ प्रस्तुत गर्यौँ र यो भिडियो कस्तो लाग्यो आशा छ यो भिडियो तपाईहरुले अवश्य पनि यो भिडियोबाट अन्य स्थानीय तहहरूले पनि सिको गर्नेछन् र सिकाइ अनुभवहरू आदान प्रदान हुनेछ भन्ने विश्वासका साथ यो भिडियोलाई संसारभर पुर्याउनको निम्ति सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। यो भिडियो कस्तो लाग्यो, कञ्चन गाउँपालिकाले गरेका गतिविधिहरूको बारेमा, नीति विधिको बारेमा तपाईँलाई के कस्तो लाग्यो कमेन्ट लेखेर पनि जानकारी गराउनुहोला, जुन कमेन्टले स्थानीय तह कञ्चन गाउँपालिकालाई अझै नयाँ योजनाका साथ अगाडि बढ्नको निम्ति प्रोत्साहन मिल्नेछ। धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।